तपाईँलाई थाहा छ, मान्छे संसारको सबैभन्दा कमजोर प्राणी हो।
कसरी?
दुःख भनेको सुखको लागि तयारी हो र अन्ततोगत्वा सुख प्राप्त हुन्छ। दुःखलाई जनाउने नै सुखले हो। 10 करोड 20 करोडको गाडी चढेर पनि हामीलाई सुख छैन, किनभने हामीलाई हवाईजहाज पनि किन्नु छ। जबसम्म तपाईँलाई पीडा हुँदैन, तपाईँलाई त्यो खुसीको महत्त्वै हुँदैन। तपाईँको खुसीमा सबै खुसी हुन्छ जरुरी छैन। तपाईँको प्रगति देखेर मन नपराउने मान्छेहरू पनि छन्, हुन्छन्। ईर्ष्या भाव हुन्छ क्या मान्छे। तपाईँको प्रगति देखेर खुसी हुने मान्छे कमै हुन्छ तपाईँको बाबाभन्दा बाहेक। जबसम्म म शब्द आउँदैन तबसम्म मान्छे दुईटा हुन्छ, आत्मा र शरीर फरक हुन्छ। बेहोसी रूपमा जीवन चलेर हुँदैन, अटोमेटिक रूपमा चल्ने त मेसिन मात्रै हो। जब मृत्युलाई जानिन्छ जीवन अटोमेटिकली आउँछ कि सर। जब तपाईँ शरीरबाट छुट्टिनुहुन्छ त्यही नै मृत्युको अवस्था हो र ध्यानमा त्यही कुरा घटित हुन्छ। जबसम्म मनमा करुणा रहँदैन मान्छेले बोल्दैन। करुणा हुने बित्तिकै फेरि क्रोध पनि सँगै रहन्छ। सुत्नलाई चाहिँ नि ठुलो गद्दा भएको ओछ्यान चाहिँदैन कि प्रभु, सुत्नलाई निद्रा चाहिन्छ। प्रकृतिको नियमभन्दा हामी बाहिर गएर छौँ, त्यसले पनि निद्रामा फरक पर्छ। जबसम्म तपाईँ कोर डिप स्लिपमा जानुहुन्न तबसम्म प्रकृतिले तपाईँको शरीरमा काम गर्दैन। जस्तै तपाईँको शरीरको अङ्गहरू चाहिँ नि रिपेयर गर्नुपर्ने होला, बनाउनु पर्ने होला, बढाउनु पर्ने होला, के होला, मैले यो चिज प्राप्त गरेँ, यो सफलता पाएँ, यो पाएँ, त्यो पाएँ, यो गाडी किनेँ भने, तर कहिले पनि मेरो शरीरमा रोग मैले ल्याएँ भन्नुहुन्न। काम पनि एउटा कर्म नै हो। तपाईँले सन्तान उत्पादन गर्नुपर्छ। सन्तान उत्पादन गर्न छोडेर सबै सन्यासी भयो भने प्रकृति चल्दैन। वासनामा प्रकृतिले नै तपाईँलाई डोर्याउँछ। तपाईँको मनमा जागृत हुने वासना नै प्रकृतिले गराएको हो। टाउकोमा मात्रै यति धेरै नसा छ कि जुन नसाले पृथ्वीलाई एक फन्को लाउनु पुग्छ। पृथ्वीलाई 7 फन्को घुम्ने रगत एउटा मुटुले चलाइरहेछ। जब आज्ञा चक्र एक्टिभ हुन्छ मान्छेले टेलिप्याथी गर्न सक्छ, अरूको मनको कुरा सुन्न सक्छ। जब ऊर्जा एक्टिभ हुन्छ अनि मात्रै ध्यानमा गयो भने ध्यान लाग्छ, ध्यानै लाग्दैन भनेर भन्नुहुन्छ। कारण के भने सबै चक्र चलेको छैन। शिवपुरी बाबाले पनि शिष्य बनाएनन्। किन बनाएनन् भने जबसम्म त्यो शिष्य बुद्धत्व प्राप्त गर्दैन तबसम्म त्यो गुरु आफू बुद्धत्व प्राप्त गरे पनि जन्मिनुपर्छ। सबै मान्छेको शरीरबाट निस्किने ऊर्जा तलतिरै बगिरहेको हुन्छ, त्यसलाई उँभो लाने विधि ध्यान। मान्छेले जन्मिसकेपछि धर्म, अर्थ, काम र मोक्ष यो चारवटा चिज गर्नुपर्छ। यो स्पिरिचुअलिटीमा एउटा चाहिँ एन्जल नम्बर भन्ने हुन्छ क्या। स्पिरिटले चाहिँ नि मान्छेसँग न्युमेरोलोजीबाट कनेक्ट गर्न खोज्छ। घडी हेर्दाखेरि 11 बजेर 11 मिनट भइरहेछ, 1 बजेर 11 मिनट गइरहेछ। र ज्योतिष विद्यामा चाहिँ 8 र 12लाई राम्रो मानिँदैन, मृत्युको संयोग मानिन्छ। मलाई यो 8 र 12ले धेरै तनाव दिएर मैले घडी नै चेन्ज गरेर एनालग घडी लगाउनु थालेँ। सबै कुरा प्रिडिफाइन्ड हुन्छ, हामी त एक्ट गर्ने मात्रै हो। तपाईँलाई त्यो व्यक्ति पहिल्यैदेखि मन नपरिरहेको हुन्छ, उसको हरेक क्रियाकलापहरू मन नपरिरहेको हुन्छ। बिस्तारै बिस्तारै तपाईँको अचेतन मन घृणाले भरिँदै गएको हुन्छ। अनि त्यसपछि तपाईँलाई सानो कुरा हुने बित्तिकै क्रोध आइहाल्छ। धनी गरिब सुख दुःख सबै चिज द्वैत हो। अद्वैत एउटा मात्रै चिज हो जुन परमात्मा। वैज्ञानिकहरूले चाहिँ नि हाम्रो चाहिँ ग्रह नक्षत्रहरूको गति परिवर्तन गर्नलाई लाखौँ अर्बौँ डलर खर्च गरिरहेछ। हाम्रो बाहुन कहाँ गयो भने 150 रुपियाँले गति परिवर्तन गरिदिन्छ भन्छ।
अघिल्लो एपिसोडमा हजुरसँग निकै नै लामो कुराकानी नै भएको थियो, विशेष गरेर सबकन्सियस माइन्ड, मेडिटेसन, ध्यान सम्बन्धी होइन। एक किसिमले हेर्ने हो भने भिडियो पब्लिक गरिसके पछाडि पनि दर्शकहरूले अथवा श्रोताहरू जति पनि हुनुहुन्छ, शुभचिन्तकहरू, उहाँहरूले एकदमै रुचाइदिनु भयो, विभिन्न कमेन्टहरू, प्रतिक्रियाहरू पनि दिनुभएको छ। त्यो सुरुमा चाहिँ आज म थोरै त्यो कमेन्टहरूमा चर्चा गर्न चाहन्छु। जस्तो कि त्यहाँ कतिपयको के सन्दर्भ देखियो भने ध्यान गर्दाखेरि चाहिँ अलिकति रिस्क हुन्छ, त्यो रिस्क झेल्नलाई चाहिँ अलिक कठिन हुन्छ सामान्य मान्छेले भन्ने खालका कुराहरू पनि कमेन्टहरू गर्नुभएको थियो। कफन बाँधेर हिँड्नुपर्ने, मान्छे पागलै जस्तो हुन्छ भन्ने खालका होइन। अनि अरूले पनि सोध्नु भएको छ कि जस्तो कि रोग निको बनाउनका लागि, विभिन्न रोगहरू लागिरहेछन् अहिले मान्छेहरूलाई, त्यो रोग निको बनाउनका लागि ध्यान गर्ने विधि के हुन्छ भनेर पनि प्रश्न गर्नुभएको छ। र तपाईँको आफ्नै एक किसिमले हेर्दाखेरि त्यो जर्नीलाई पनि लिएर प्रश्नहरू उठाउनु भएको छ। ध्यानी सन्त व्यक्तिहरूले लिने जर्नी कुन हुन्छ र त्यो जर्नीमा पनि अलिकति त्यही अनुरूपले उहाँहरूले कमेन्ट गर्नुभएको छ। यिनै कमेन्टहरूमा चाहिँ थोरै अगाडि बढाउन आज।
ओके, सबैलाई धन्यवाद। सबभन्दा पहिला यो अवसर दिनुभयो तपाईँलाई धन्यवाद, तपाईँको टिमलाई धन्यवाद। पक्कै पनि हो, उहाँले जुन कमेन्ट गर्नुभयो ध्यानको विषयमा शिरमा कफन बाँधेर हिँड्नुपर्छ भन्ने विषयमा, तर यो कतिखेर चाहिँ सत्य साबित हुन्छ भने जब बिना गुरुको ध्यान गरिन्छ। त युट्युबमा धेरैवटा ध्यान गर्ने विधिहरू छन्,
जसले पनि सिकाइरहेछ।
हरेकले सिकाइरहेको छ। अनि जब आज्ञा चक्र एक्टिभ हुन्छ, मान्छेले टेलिप्याथी गर्न सक्छ, अरूको मनको कुरा सुन्न सक्छ, भविष्यमा हुने घटनाहरू देख्न सक्छ, होइन? र अहिले भइरहेको तर यो ठाउँमा नभएर अन्य कतै घटिरहेको घटना पनि देख्न सक्छ भन्ने छ। त्यस्तो विधिहरू हुन्छ। विशेषतः त्यस्तो विधिहरूमा धेरै जसो त्राटक भन्ने ध्यानको विधि प्रयोग हुन्छ र अरू पनि विधिहरू होलान् जुनमा म चाहिँ पुगेको छैन। तर यसमा के हुन्छ भन्दाखेरि जब मान्छेले एउटा मात्रै चक्रमा ध्यान गर्न थाल्छ र त्यो चक्र एक्टिभ इनकेस भयो भने त्यसले यो कुराहरू हुने सम्भावना हुन्छ। यी सबै चिजहरू चाहिँ देखिने सुनिने हुनसक्छ।
त्यसले कस्तो गराउँछ खासमा?
तपाईँलाई एक किसिमको इन्ट्युसन आउँछ कि तपाईँले कल्पना गरेको जस्तो चाहिँ नि लाग्छ, तर त्यो रियालिटीमा भइरहेको हुन्छ। तपाईँको कानमा ती आवाजहरू आउँछन् जुन घरमा बुवा आमाले बोलिरहनु भएको छ, सुनिन्छ। किनभने यो ब्रह्माण्डमा चारैतिर जताततै इनर्जी इनर्जी छ र यो इनर्जी एक ठाउँमा भएको इनर्जी अर्को ठाउँमा पुग्न टाइम लाग्दैन। र तपाईँको कानमा जुन चाहिँ नि डिकोडिङ गर्ने तत्त्व जुन छ त्यो तत्त्व पनि इनर्जीसँगै जोडिया हुन्छ। तपाईँको आँखाले जे पनि चिजहरू देख्नुहुन्छ त्यो इनर्जीको कारणले देख्नुहुन्छ र त्यो चिज तपाईँको आँखामा ठोकिसकेपछि बल्ल दिमागले डिकोडिङ गर्ने हो। सो यी चिजहरू हुन्छ। तर यसको चाहिँ के हुन्छ भने यसको दुष्प्रभाव बढी हुन्छ। चाहिँ एउटा मात्रै चक्रलाई एक्टिभ गर्नुभयो अथवा गलत तरिकाबाट कुण्डलिनी ऊर्जा जागृत भयो भने त्यसले चाहिँ मान्छेलाई दुःख दिन्छ, सहन सक्दैन मान्छे। किनभने जबसम्म तपाईँको सबै शरीरको अङ्गहरू, सबै शरीरको चक्रहरू बराबर रूपमा चल्दैन, तपाईँले कुण्डलिनी यदि इनकेस सम्भवतः त त्यो धेरै गाह्रो कुरा छ, तर इनकेस भइहाल्यो भने तपाईँलाई गाह्रो बनाउँछ। तपाईँलाई एन्जाइटी, डिप्रेसन, हायर डोजको औषधि चलाउनु पर्ने त्यो समस्याहरू आउन सक्छ। त्यसैले गर्दा चाहिँ ध्यानमा अलिकति रिस्क चाहिँ नि छ। तर यदि सबै चक्र ब्यालेन्स हुने हिसाबले, सबै चक्रलाई एक रूपमा चलाउने हिसाबले र चल्ने गरी कुण्डलिनी जागृत भए पनि समस्या आउँदैन। त्यो चाहिँ उपचार चाहिँ हुन्छ। त्यसैले एउटा मात्रै चक्रमा ध्यान गर्नु हुँदैन, सबै चक्र एक्टिभ हुनुपर्छ। त्यही भएर मैले चाहिँ नि जुन युट्युबमा ध्यान गर्ने भिडियो हालेको छु त्यसमा सुरुमा मैले कपालभाती प्राणायाम गराउँछु ताकि तिनवटा चक्र तपाईँको एक्टिभ हुन्छ। मणिपुर चक्र, स्वाधिष्ठान चक्र र मूलाधार चक्र कपालभातीले एक्टिभ गराउँछ। उज्जाई प्राणायाम गराउँछ, त्यसपछि विशुद्धि चक्र र अनाहत चक्र त्यसले जागृत गराउँछ र भ्रामरी प्राणायाम गराउँछु जसले आज्ञा चक्र र सहस्रार चक्र एक्टिभ हुन्छ। र यो सातवटा चक्र मूल चक्र हो। यस्ता चक्रहरू 112वटा हुन्छन् र यो 112वटा चक्र चाहिँ यो चक्रमा ऊर्जाहरू त्यो चक्र मार्फत शरीरमा उदरगमन हुन्छ र यो शरीरमा भएको ऊर्जालाई ब्रह्माण्डीय ऊर्जासँग जोड्ने चाहिँ यही सातवटा चक्र हो। जब ऊर्जा सहस्रारमा पुग्छ, सहस्रार चक्र भनेको शिरभन्दा थोरै माथि हुन्छ, बाँकी सबै चक्र शरीरमा हुन्छ, एउटा चक्र बाहिर हुन्छ, थोरै माथि हुन्छ र त्यो चक्र नै ब्रह्माण्डीय ऊर्जासँग जब जोडिन्छ त्यसपछि तपाईँ समाधिमा जान सक्नुहुन्छ। त्यसैले मैले सिकाउनु खोजेको ध्यानको विधि, विशेषतः यो ध्यानको विधि मलाई ओशोले सिकाएको, ओशो धारामा मैले सिकेको र त्यसैलाई मैले युट्युबमा राखेको। र यो विधि चाहिँ नि प्रमाणित विधि पनि हो र यसको रहस्य यी सातवटा चक्रलाई जागृत गराउने हो। र यो चक्र यदि तपाईँले जागृत मात्रै गराएर तपाईँ मेडिटेसन चाहिँ यदि गर्नु भएन भने, जस्तै मेरो ध्यानको उसमा के छ भने लगभग 25 मिनट अराउन्ड चाहिँ ऊर्जा जागरण छ, यो योग गराउनु, ऊ योगको विधि छ त्यसमा, र त्यसपछि मात्रै बिस्तारै ध्यानमा जाने विधि छ। जब ऊर्जा एक्टिभ हुन्छ अनि मात्रै ध्यानमा गयो भने ध्यान लाग्छ।
ध्यान गर्नु पूर्व ऊर्जा एक्टिभ हुनु।
मान्छेहरू धेरै लामो समय ध्यान भयो, ध्यानै लाग्दैन, विचार चल्छ धेरै, ध्यानै लाग्दैन भनेर भन्नुहुन्छ। कारण के भने सबै चक्र चलेको छैन। यदि सबै चक्र चल्यो भने ध्यान लाग्ने कन्फर्म लाग्छ ध्यान। जब ध्यानको रस आउन थाल्छ त्यसपछि तपाईँलाई थप अगाडि बढ्न मन लाग्छ। र यो चक्रहरू ब्यालेन्स नभएसम्म ध्यान लाग्दैन। र यो मैले जुन यो ध्यानको विधि राखेको त्यसबाट 100% चक्र ब्यालेन्स हुन्छ भन्ने चाहिँ छैन, तर हुनुपर्छ भन्ने चाहिँ हो। त्यसले जागृत चाहिँ गराउँछ, तर ऊर्जालाई उदरगमनै गराउन सक्छ भन्ने सबैमा लाग्छ। कसैको धेरै नै बिग्रेको चक्रहरू हुन्छ। चक्र जबसम्म सिधा धारमा हुँदैन तबसम्म ऊर्जा माथि बढ्न सक्दैन। कसैको चक्र त दायाँ बायाँतिर सरेको पनि हुन्छ। जब यो चक्रहरू उल्टो दिशामा घुम्छ, जस्तै एन्टी क्लक र क्लकवाइज भन्छ नि, क्लकवाइज घुमेको अवस्थामा चक्रले दिने फल राम्रो हुन्छ, शरीर स्वस्थ रहन्छ। तर यदि यो उल्टो घुम्यो भने तपाईँलाई तनाव बढी हुन्छ, डिप्रेसनमा जानुहुन्छ। र यही चिजले गर्दाखेरि चाहिँ बिना गुरुको ध्यान नगर्नु भनेको कारण त्यो हो। त्यही भएर मैले पनि के भनेको छु भने सधैँ यही ध्यानको विधिमा भर परेर नबस्नुहोस्, 21 दिन मिनिमम ध्यान गर्नुहोस्। जबसम्म तपाईँलाई ध्यानको अनुभव आनन्दित अनुभव हुन थाल्छ, तपाईँ ध्यानमा बसिरहँदाखेरिको अवस्थामा 54 मिनटको जुन भिडियो छ त्यो भिडियोमा तपाईँले ध्यान गरिरहेको अवस्थामा तपाईँलाई यो 54 मिनट बितेको तपाईँलाई थाहा यदि छैन र नसिद्धि हुन्थ्यो भन्ने अनुभव जब आउन थाल्छ, तपाईँ अब अगाडि बढ्नुपर्छ। मैले यो स्वाद चखाउनलाई मात्रै बनाएको हो र कहाँ जानुपर्छ त्यहाँ मेरो यो नम्बर मैले च्यानलमा किन राखेको भन्दाखेरि भोलि उहाँहरूलाई थप प्रगतिको लागि अगाडि बढाउनु पर्ने हुन्छ र सम्बन्धित ठाउँमा म पुर्याइदिन्छु। किनभने मलाई गुरु बन्नु छैन, मलाई गुरु बनेर ध्यान सिकाएर बस्ने मेरो इच्छा छैन। त्यहाँ कमेन्टमा धेरैजनाले गुरु भाव व्यक्त गर्नुभएको छ, उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद, अहोभाव, नमन। र जति पनि उहाँहरूले गुरु भाव व्यक्त गर्नुभएको छ त्यसलाई म मेरो गुरुप्रति समर्पित गर्न चाहन्छु, किनभने म गुरु बन्ने इच्छा छैन।
किन, के कारण?
कारण यसको के छ भने एक त हुनसक्छ ममा गुरु बनिहाल्ने क्यापेसिटी अहिले नभएको हुनसक्छ। दोस्रो कुरा के हुनसक्छ भने जस्तै यहाँहरूले हेर्नुभयो होला, धेरै जसो ज्ञानी सन्त महात्माहरूले सबैले शिष्य बनाएन। खप्तड बाबाले नै धेरै शिष्य बनाउनु भएको छैन, अनि शिवपुरी बाबाले पनि एउटा पनि शिष्य छैन। जस्तै महर्षि रमनको पनि हेर्नुहुन्छ भने महर्षि रमनको पुनर्जन्म विवेकानन्दलाई इन्लाइटमेन्ट गराउन बाँकी थियो, त्यसकारण महर्षि रमन आउनु। तर शरीरमा आइसकेपछि, शरीरमा जब शरीर धारण भइसकेपछि त्यो शरीरले गर्ने सम्पूर्ण क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। मान्छे भएर जन्मिसकेपछि मान्छेले गर्नुपर्ने सम्पूर्ण व्यवहार भोग्नुपर्ने हुन्छ। पूर्वजन्मको स्मृति यत्तिकै आउँदैन। इन्लाइटेड पर्सन भए पनि, बुद्धत्व प्राप्त गरिसकेको व्यक्ति भए पनि साधना नगरिकन त्यो चिजहरू फेरि प्राप्त हुँदैन। यदि साधना गर्नतिर लागेन भने फेरि ऊ यो 84 लाख योनिमा भड्किनुपर्छ, यो नियम। सो शिवपुरी बाबाले पनि शिष्य बनाएनन्। किन बनाएनन् भने जब शिष्य बनाइन्छ त्यो शिष्य इन्लाइटमेन्ट नहुने बेलासम्म, जबसम्म त्यो शिष्य बुद्धत्व प्राप्त गर्दैन तबसम्म त्यो गुरु आफू बुद्धत्व प्राप्त गरे पनि जन्मिनुपर्छ भन्ने छ। गुरु शिष्य परम्परा भनेको छुट्टै हो। र अर्को कुरा के छ भने जब गुरु भावले हेरिन्छ र गुरुलाई भावले गुरु मानिन्छ कसैलाई भने त्यो गुरुले जे पनि चिज प्राप्त गरेका छन् त्यो विरासतमा आउँछ। र गुरुको अगाडि बसेर ध्यान गर्नु र गुरुले सिकाएको कुरा गर्नु फरक हुन्छ। गुरुको अगाडि बस्ने बित्तिकै गुरुको ऊर्जा, सम्पूर्ण ऊर्जा शिष्यमा सर्छ। फरक यति हो कि शिष्यले आफूले आफूलाई ग्राहकको रूपमा समर्पित भावमा राख्न सक्नुपर्छ, ग्रहण गर्ने, रिसिप्टिभ भए बस्नुपर्छ।
ग्रहण गर्ने भाव,
त्यही भएर गुरु शिष्य परम्परामा योभन्दा अगाडिको हाम्रो चाहिँ नि पुरानो कालको तस्बिरहरू हामी हेऱ्यौँ भने गुरुहरू जहिले पनि माथि हुन्छ। त्यो अहङ्कारले माथि बसेको होइन। त्यो ऊर्जा जुन शरीरबाट बग्छ त्यो ऊर्जा तलतिरै बग्ने, ऊर्जा जहिले पनि तलै बग्छ। सबै मान्छेको शरीरबाट निस्किने ऊर्जा तलतिरै बगिरहेको हुन्छ। त्यसलाई उँभो लाने विधि ध्यान, उदरगमन गराउनुपर्छ र बल्ल ब्रह्माण्डीय ऊर्जासँग मान्छे कनेक्ट हुन्छ। जबसम्म ऊर्जा तलतिर बगिरहन्छ त्यो शिष्यहरूले त्यो ऊर्जालाई लिन सक्यो भने गुरुले जति जानेछन् सबै चिज प्राप्त हुन्छ। यसको ज्वलन्त उदाहरण के छ भने जस्तै रामायण हेर्नुभयो भने यहाँहरूले के देख्न सक्नुहुन्छ, 5 वर्षको उमेरमा लवकुश जुन राम र सीताको दुईजना पुत्रहरू जुम्लिया छोराहरू छन्, 5 वर्षको उमेरमा उनीहरूले सम्पूर्ण वेददेखि लिएर शास्त्र शस्त्र चलाउने सम्पूर्ण विधिहरू चाहिँ सिकिसकेका छन्। मैले अघिल्लो भिडियोमा मेरो आफ्नो अध्यात्मको यात्राको विषयमा बताएँ। जब मैले त्यो थिङ्किङ एज अ हबी भन्ने च्याप्टर पढेँ त्यसपछि मलाई वेदको पढ्ने ठुलो इच्छा थियो र म वाल्मीकि आश्रममा वेद पढ्न भनेर गएँ। त्यहाँ पुगिसकेपछि उहाँले मलाई के भन्नुभयो भने एउटा वेद पढ्नलाई 12 वर्ष लाग्छ, 4वटा वेद छ, एउटै वेद 12 वर्ष लाग्छ एउटा वेद अध्ययन गर्न, र 4वटा वेद छ, 48 वर्ष मैले पढ्नुपर्छ।
एउटै मात्रै वेद।
म त्यतिखेर 20-21 वर्षको भइसक्यो, ब्याचलर बिबिएस पढ्दैछु नि। अब 59 वर्षको उमेरमा वेद पढेर ज्ञान लिएर मैले के गर्छु? मैले पढेँ, मलाई इच्छा त थियो, तर मैले त्यो वर्षमा गर्छु के भने मलाई चाहिँ 59 12 वर्ष लाग्ने, 48 वर्षमा मैले वेद पढ्नुपर्ने, तर चाहिँ लवकुशले 5 वर्षमा कसरी जाने? जब गुरुले यदि जानेको छ भने गुरुको सम्पूर्ण भाव सर्छ, ऊर्जाहरू सर्छ, तर लिने क्यापासिटी तपाईँमा हुनुपर्यो। गुरुकुलमा जति पनि पढाइन्थ्यो पहिला, पढाउने भन्दा बढी गुरुको सेवा गराइन्थ्यो, ताकि शिष्यमा त्यो ग्राहकको भाव उत्पन्न होस् र सबै शिष्यहरू त्यो अनुसार त्यो सम्पूर्ण चिजहरू ग्रहण गर्छ। र के ग्रहण भयो भन्ने कुरो शिष्यलाई पनि थाहा हुँदैन। जब समय आउँछ, आवश्यकता आउँछ, जब शास्त्र षड्शास्त्रको विषय आउँछ, त्यतिखेर ती कुराहरू अटोमेटिकली निस्किन्छ। गुरु भागको कुरा यो छ। त्यो भएर जसले पनि मलाई गुरु भनेर सम्बोधन गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र यो सम्पूर्ण चिज म मेरो गुरुलाई समर्पण गर्न चाहन्छु। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ एकजनाले मेरो यात्राको विषयमा भन्नुभएको छ। पक्कै पनि म यात्रामै हो, तर मैले किन यो सबै चिजहरू बताइरहेको छु भने जब मान्छे इन्लाइटमेन्ट भइसक्छ मान्छेले खासै बोल्न रुचाउँदैन। किनभने जब बुद्धले बुद्धत्व प्राप्त गरे त्यसपछि बुद्ध बोलेन, नबोलिसकेपछि त्यहाँ कथा के छ भने भगवान्हरू चाहिँ नि आएर बुद्धलाई चाहिँ नि आफ्नो पाएको ज्ञान बताउनुहोस्, बोल्नुहोस् भन्दाखेरि उहाँले के भन्नु भने जसलाई जानु छ ऊ आफै जान्छ, जसरी पनि जान्छ, र जसलाई जानु नै छैन उसलाई बताएर काम छैन। जस्तै यही कुरा पनि, यही पोडकास्ट पनि कति मान्छेले अभावले हेरिदिनु भयो, जस्तो तपाईँको वाच आवरले बतायो होइन, किन वाच our त यतिकै बढ्दैन नि त, सिस्टमले त झुटो बोल्दैन, र राम्रो वाच our आएको।
हेरेन
अनि जसलाई अभाव छ, जसलाई यो कुरामा इन्ट्रेस्ट छ उहाँले हेर्नुहुन्छ, जसले चित्त बुझ्दैन अलिकति हेर्नुहुन्छ, छोडिदिनुहुन्छ होइन।
हेर्नु छोड्दैन।
यो मान्छेको नेचर हो नि त। त्यस्तै जसलाई जहाँ जानु छ, जसलाई पुग्नु छ, उसले त्यो कुराहरू हेर्छ, ग्रहण गर्छ र आफ्नो जीवनमा त्यसलाई लागू गर्छ। तर जसलाई जानु नै छैन उसले सुन्दै सुन्दैन भने म कसको लागि बोल्ने भन्नुभएको थियो बुद्ध। र भगवान्हरूले के भन्नुभयो भने कोही यस्ता मान्छे पनि छन् जो जान पनि सकेका छैनन् र जाने इच्छा पनि छ, त्यस्तो मान्छेको लागि बोल्नुहोस् भनेपछि बल्ल बुद्ध बोल्न थाल्यो। र बुद्धले के भनेका छन् भने एउटा आदत, एउटा वासना बाँकी राख्नु भनेका छन्। जसले बुद्धत्व प्राप्त गरिसकेका छन्, जसले बोध गरिसकेका छन्, तिनीहरूले एउटा वासना बाँकी राख्नु ताकि मनमा करुणा रहोस्। जबसम्म मनमा करुणा रहँदैन मान्छेले बोल्दैन। करुणा हुने बित्तिकै फेरि क्रोध पनि सँगै रहन्छ र क्रोध र करुणा दुवै बुद्धत्व मान्छेहरूसँग हुने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरि बुद्धले त्यो चिजहरू भनेका छन्। र पक्कै पनि उहाँले भन्नुभएको कुरा ठिक हो, म यात्रामै हो, जबसम्म शरीर छोडिँदैन यात्रा जारी रहन्छ।
जीवनको मिनिङै यही त हो नि, होइन?
यस, जबसम्म मैले शरीर छोड्दिनँ म यो मेरो यात्रा रहन्छ। र अर्को एउटा कुरा के छ भने जस्तै म मिडियामा आएँ, मैले यहाँहरूलाई भने, मैले युट्युब च्यानल खोलेँ, बताएँ। किन बताएँ? नबताउँदा के फरक पर्छ? प्रश्न त्यहाँ पनि छ। यो मेरो अहङ्कारले मैले बताएको होइन। यो स्पिरिचुअलिटीमा एउटा चाहिँ एन्जल नम्बर भन्ने हुन्छ क्या। स्पिरिटले चाहिँ नि मान्छेसँग न्युमेरोलोजीबाट कनेक्ट गर्न खोज्छ। जस्तै तपाईँले रिपिटेटिभली कुनै नम्बर देखिरहनुहुन्छ, घडी हेरिरहनु भयो, घडी हेर्दाखेरि 11 बजेर 11 मिनट भइरहेछ, 1 बजेर 11 मिनट गइरहेछ, 3 बजेर 33 मिनट भइरहेछ,
5:55।
5 बजेर 55 मिनट भइरहेछ। यो सबै सिक्वेन्समा आउने नम्बरहरू जति पनि छन् ती एन्जल नम्बर 1 2 3 4 भइरहेको हुन्छ।
अथवा 1 2 3 4 5 6 यस्तो पनि।
12 बजेर 34 मिनटमा तपाईँले घडी हेरिराख्नुहुन्छ। यो सबै स्पिरिटले तपाईँलाई कनेक्ट गरिरह।
स्पिरिट भनेको त फेरि नेगेटिभली सुनिन्छ नि।
नो, स्पिरिट भन्ने बित्तिकै सबै नेगेटिभ हुँदैन। आत्मा धेरै प्रकारको, 5 प्रकारको आत्मा हुन्छ, त्यो विषयमा पछि कुरा हो। त स्पिरिटले तपाईँलाई के गर्छ, गाइड गर्नु खोज्छ क्या, एउटा मिनिङ देखाएर हुन्छ।
ओके।
मलाई सुरुवाती अवस्थामा जतिखेर घडी हेर्दाखेरि पनि 8 बजेर 12 मिनट जहिले मैले घडी हेर्थेँ, 8-12 जहिले पर्ने।
8 12 8 12।
र ज्योतिष विद्यामा चाहिँ 8 र 12लाई राम्रो मानिँदैन, मृत्युको संयोग मानिन्छ।
हो हो,
मलाई यो 8 र 12ले धेरै तनाव दिएर मैले घडी नै चेन्ज गरेर एनालग घडी लगाउनु थालेँ,
अशुभ भन्छन्, अशुभ भन्छन्।
नम्बरवाला घडी लगाउनु थालेँ। र पनि कम्प्युटरमा हेर्दाखेरि त 8 बजेर 12 मिनट भइरहेको भने 12 बजेर 8 मिनट भइरहेको भने 8 र 12ले मलाई छोड्यो। जब मैले एन्जल हिलिङ कोर्स गरेँ, मेरो गुरुले मलाई एन्जल हिलिङ कोर्स गराइदिनु भयो, तब मैले यो सबै एन्जल नम्बरहरूको अर्थ बुझ्न थालेँ, डिकोडिङ हुन थालेँ। र मलाई म्याक्सिमम् टाइममा चाहिँ तैँले जानेको कुरा बाँड, अरूलाई सिक भन्ने चाहिँ नि म्यासेज बढी पाएँ मैले हरेक नम्बरमा, न एउटा मात्रै 111 मात्रै होइन, 13 बजेर 13 मिनट पनि हुनसक्छ, 12 बजेर 12 मिनट हुनसक्छ, 12 बजेर 21 मिनट हुनसक्छ। घडी मात्रै होइन, घडी मात्रै होइन, सबै कुरामा होइन।
हरेक कुरा सिग्नल, साइन जे पनि देख्न सकियो।
जस्तै तपाईँले चाहिँ नि कुनै पसलमा गएर सामान किन्नुभयो, 89 रुपियाँको सामान 11 रुपियाँ फिर्ता आउँछ,
त्यो पनि त्यसरी नै कनेक्ट भयो।
अथवा 111 रुपियाँ 789को किन्नु 111 रुपियाँ फिर्ता आयो, 222 रुपियाँ फिर्ता आयो। हामीले नोटिस गर्दैन यो कुराहरू, नजरअन्दाज गरेर हिँड्छौँ। तर सधैँ यस्तो किन भइरहेछ हामी क्वेसनै गर्दैन, चलिरहेछ चलिरहेछ। थर्ड लेभल अफ थिङ्किङ मैले जुन अघिल्लो भिडियोमा भनेँ। सो यस्तो कुराहरूले गर्दाखेरि बाँड्न मलाई प्रेरित गराएर मैले जे जानेको छ त्यही त बाँड्ने हो। र सबै कुरा त सबै सन्त महात्माहरूले भनिसकेका छन्, मैले भन्न लागेको कुरा के नै छ, भन्नुपर्ने कुरा के नै छ र के नै छ र मसित बाँड्ने चिज भन्दाखेरि मैले जुन मलाई अनुभव भएको कुरा छ त्यो अरूभन्दा अलिकति फरक लाग्यो। जस्तै स्वर्गको अवधारणा चाहिँ अहिलेसम्म अरूले भनेको मैले सुनिनँ, भन्दै नभनेको भन्ने होइन, भनेको हुनसक्छ, फरक दृष्टिकोणबाट भनेको हुनसक्छ।
फरक दृष्टिकोणबाट भनेको हुनसक्छ।
तर मैले चाहिँ स्वर्ग फिजिकल्ली एक्जिस्टै गर्दैन, तर यो सातवटा ऊर्जामा जो रहन्छ त्यही स्वर्गमा हो भन्ने मलाई अनुभव भयो। र उपनिषदमा ऋषिमुनिहरूले षट्रिपु भनेर 6वटा शत्रुको व्याख्या गरे, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद। तर भय सबभन्दा ठुलो शत्रु हो, किनभने जन्मेको केही समयपछि नै भय आउँछ। जस्तै मान्छेले भन्छ नि बच्चाहरूलाई हेर्न त अब अलिक सजिलो हुन्छ, अब त डर पस्न थाल्यो भन्छ नि,
हो।
त्यो बेलासम्म डर पसेको हुँदैन बच्चाहरूलाई। किन हुँदैन भने बच्चा त्यतिखेर एउटा बच्चा हुँदैन, बच्चा र बच्चाको आत्मा छुट्टै हुन्छ। बच्चाले आफ्नो शरीरलाई त्यसै गरी देख्छ जसरी तपाईँले मलाई अहिले देखिरहनु भएको छ। जस्तै बच्चाले चाहिँ नि भोक लाग्यो भने यहाँ लाग्यो भन्छ, पेटमा देखाउँछ, पेट छाम्छ। बाबुलाई भोक लाग्यो भन्छ, म भन्ने शब्द त्यतिखेर आइसकेको हुन्छ। जबसम्म म शब्द आउँदैन तबसम्म मान्छे दुईवटा हुन्छ, आत्मा र शरीर फरक हुन्छ। जब डर पस्दै जान्छ त्यो ममत्वले गर्दाखेरि शरीर र म एउटै हो भन्ने अनुभव हुन थाल्छ र यो सातवटा ऊर्जाको पछाडि मान्छे डर हुन थाल्छ। जीवन यसै गरी चल्छ, सबैको जीवनमा हुने घटना यही हो, तर हामीले नहेरेको मात्रै हो। पछाडि फर्केर यदि हेर्ने हो भने यो सबै चिज अनुभव हुँदै जान्छ।
जागृत भएर।
जब तपाईँ ध्यानमा बस्नुहुन्छ र तपाईँलाई बिस्तारै बिस्तारै पूर्वजन्मको स्मृतिहरू आउन थाल्छ, तपाईँ बिस्तारै बिस्तारै आफ्नो बचपनमा पुग्नुहुन्छ, त्यो बेलाको अवस्थामा पुग्नुहुन्छ जतिखेर तपाईँ हुनुहुन्थ्यो, त्यो अनुभव हुन्छ। र आमाको गर्भको भित्रको पनि अनुभव हुन्छ। त्यसपछि बल्ल तपाईँ पूर्वजन्ममा पुग्ने, पूर्वजन्मको मृत्युको अवस्थामा, मृत्यु पश्चातको अवस्थामा पुग्नुहुन्छ। ध्यान गर्ने विधिहरू हुन्, यसको लागि छुट्टै विधि पनि छ ध्यान गर्ने। र यो सबै कुराले गर्दाखेरि चाहिँ नि के पुष्टि हुन्छ भने मैले सबैतिरबाट जानेको कुरा बताउने कुरा त यही नै मात्रै भयो। यो सातवटा ऊर्जा नयाँ तरिका भयो र जीवन यसै गरी चलिरहेछ। र बिचको जुन धार छ त्यो मोक्षको धार बाटो हो भन्ने मलाई अनुभव र त्यही कुरा मैले बताएँ। र मेरो युट्युब च्यानलमा हेर्नुहुन्छ भने मैले आफ्नो फोटो एउटा पनि राखेको छैन भिडियोमा। सबै म पहिलोचोटि सार्वजनिक रूपमा यहाँ तपाईँ कहीँ आएँ।
पहिलोचोटि तपाईँ सार्वजनिक रूपमा
मेरो गुरु बन्ने इच्छा थियो भने त म त्यहीँ भिडियो राखिहाल्थेँ।
अर्को
मेरो ध्यानको विधिमा मुद्रा कसरी लगाउने भनेर मैले बोलेर मात्रै भनेको छु, हातले देखाइदिए भए सजिलो हुन्थ्यो, यसरी लाउने भनेर
हो, जुन कुरा अहिले अरूले पनि गरिरहेछन्, लामो समयदेखि गरिरहेछन्।
गरिरहेछ। र त्यो ध्यान धेरै राम्रो गरिरहनु भएको छ, वाच our त्यसको हेरिरहेको छु, भ्युजहरू राम्रै आइरहेको, कमेन्ट पनि आइरहेछ, धन्यवादको पनि पात्र बनाउनु भएको छ कतिजनाले।
हो,
कतिजनाले मलाई निद्रा लाग्दैन थियो, मलाई निदाउन सजिलो भएको छ गुरु धन्यवाद भन्नुहुन्छ, कसैले मलाई ग्यास्ट्रिक ठिक भयो भन्नुहुन्छ। सबै त यही चक्रले गर्दाखेरि चक्र डिसब्यालेन्स भएर त भइरहेको थियो, त्यो सबै त ठिक भइहाल्छ। तर एउटा कुरा म के भन्न चाहेँ उहाँहरूलाई भने, यदि उहाँहरूको जीवनमा सफलताले चाहिँ नि पछ्याइरहेछ र नभइरहेको कामहरू भइरहेछ भनेदेखि चाहिँ त्यो सायद ध्यानले हुनसक्छ। तर त्यो जुन अगाडिको योगको पाटो छ, शरीर शुद्धि, शरीरको रोगको चाहिँ ठिक भएको चाहिँ योगले हो, ध्यानले चाहिँ नि होइन।
ए
ध्यानले तपाईँलाई माथिल्लो लेभलको ऊर्जासँग कनेक्ट गराइदिन्छ मात्रै। जब ऊर्जा सबै सर्कलमा चल्छ, मैले भने ऊर्जा सधैँ एउटा बिन्दुबाट सुरु भएर फेरि त्यही बिन्दुमा आएर टुङ्गिन्छ, सर्कलमा हुन्छ,
इन्फिनाइट।
इन्फिनिटली। तपाईँले जस्तो शरीरबाट ऊर्जा उत्सर्जन गर्नुभयो त्यही चिज आउँछ। र त्यो कुरा भयो, यसलाई फेरि पछि गरौँला। र उहाँले भन्नुभएको कुरा यात्रा कुरा सही हो। म किन अनि आएँ भन्दाखेरि अर्को एउटा कुरा पनि छ यसमा, रहस्यको कुरा। त्यो के भन्दाखेरि अहिले आजको अवस्थामा बुद्धको 2568औँ जन्मदिन मनाइयो भने मतलब बुद्ध 2500 वर्ष अगाडि जन्मेका हुन् र 2500 वर्ष अगाडि महावीर पनि जन्मेका थिए। 2500 वर्ष अगाडि जन्मिसकेपछि बुद्धले लगभग 30 वर्ष अघि यस्तै उमेरमा घर छोड्नुभयो र 40 वर्ष 42 वर्ष उमेरमा बुद्धत्व प्राप्त गर्नुभयो। र अहिलेको अवस्थामा यदि तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भने बुद्धले बुद्धत्व प्राप्त गरेको, यदि यो 2500 वर्ष अगाडिको आजको समय थियो भने बुद्धले बुद्धत्व प्राप्त गरेको लगभग कति वर्ष भयो? 24-25 वर्ष भयो बुद्धत्व प्राप्त गरेको छ। र प्राप्त गरिसकेपछि उहाँले शिष्यहरू बनाउँदै जानुभयो। आज 24 वर्षसम्म बुद्धले शिष्य बनाइरहनु भएको थियो र जो जो इन्लाइटमेन्ट भयो तिनलाई चाहिँ नि ठाउँ ठाउँमा बुद्धले पठाएका थिए, बुद्धका शिष्यहरू धेरै। र उहाँहरूले पनि सबैलाई ध्यान गराउनु, महावीरले ध्यान गराउनु भयो। यो समयको चक्र के छ भने जसरी सूर्यले चाहिँ पृथ्वीले चाहिँ सूर्यलाई परिक्रमा गर्छ 365 दिनमा, त्यस्तै सूर्यले पनि अर्को कुनै शक्तिको परिक्रमा गर्छ। 2500 वर्षमा एउटा परिक्रमा पुरा हुन्छ। र यो समय अहिलेको समय त्यही समय हो जुन बुद्धले 2500 वर्ष अगाडि पुरा भएको समय। यो पवित्र समय हो र यो समय लगभग एक डेढ वर्ष, एक डेढ सय वर्ष रहन सक्छ। अहिलेको यही समयमा ओशो जन्मे। अहिले यही समयमा धेरै साधकहरू छन्, धेरै मान्छेहरू यस्ता छन् जहाँ जो छन् यहाँ साधनामा लागेका छन्। सम्भवतः धेरैले बुद्धत्व हासिल पनि गरिसकेका हुनुभएको छ र तिनीहरू बोल्दैन। किन यो सबै चिज भइरहेछ भने जो साधकहरू बुद्धको समीपमा थिए, जो साधकहरू महावीरको शरणमा थिए, जो साधकहरू चाहिँ नि जैन धर्मको 24 दिन त तीर्थङ्करसँग बसे, जसले चाहिँ नि कबीरसँग बसे, जसले महावीरसँग बसे, जो मोहम्मदसँग बसे, जो जिसससँग बसे, ती सबै त इन्लाइटमेन्ट भएन नि। र यो प्रकृतिले हाम्रो गीतामा पनि के भनिएको छ भने जो व्यक्तिले साधना गर्दा गर्दै र बुद्धत्व प्राप्त नभइकन अथवा ज्ञानमा उपलब्ध नभइकन जसको मृत्यु हुन्छ त्यसले फेरि पुनर्जन्म लिन्छ र उसको साधना सुरु हुन्छ भन्छ। जो एन्जल नम्बरले त्यसै गरी स्पिरिटले कनेक्ट गरेर तपाईँलाई म्यासेजहरू दिएर आउँछ, तपाईँ डिकोड गर्न सक्नुहुन्छ। किनभने तपाईँ यो सातवटा ऊर्जाले आसक्त भएर हिँडिरहनु भएको छ। वान पनि गर्छ, कोडिङ त्यसको डिकोडिङ त थाहा हुनु पऱ्यो नि, यसले वान गरेको हो भनेर त्यो कुराहरू जान्नु पऱ्यो। सो मैले भन्न खोजेको अहिले मैले यहाँ आएर बताउनुको अर्को एउटा उद्देश्य के पनि हो भने जो मान्छेहरू साधनामा अघिल्लो जन्ममा पुरा नभएका साधनाहरू छन् तिनीहरूलाई नै यो ध्यानको विषयमा रुचि हुन्छ। उनीहरूले नै ध्यान गर्ने, योग गर्ने, साधना गर्ने, धार्मिक बन्ने, अध्यात्म धारण गर्ने कुराहरूमा विचार गर्छ। चाहे ती साई बाबासँग बसेका हुन्, चाहे कबीरसँग बसेका हुन्, चाहे अन्य कुनैसँग। साधना त कम्प्लिट भएको छैन, त्यो कम्प्लिट त गर्नै पर्छ, गराउँछ नै। चाहे तपाईँलाई चाहिँ एन्जाइटी बनाएर हस्पिटलमा पुर्याएर होस्, चाहे तपाईँलाई डिप्रेसन बनाएर हस्पिटल पुर्याएर होस्। अनि तर एन्जाइटी र डिप्रेसन भइसकेपछि त डक्टरले सबैले सल्लाह दिने त मेडिटेसन गर भन्ने आउनु पऱ्यो नि।
इनर्जीले जसरी पनि घुमाएर तपाईँले आफूले केही पनि गर्न सक्नु, सबै चिज कुरो पूर्व निर्धारित छ। जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु, सबै चिज निर्धारित कसरी हुन्छ, ज्योतिषले तपाईँको भविष्यको बारेमा कसरी भन्न सक्छ भन्ने विषयमा। जस्तै मानिलियो एउटा चाहिँ क्वाइल, तामाको क्वाइल बनाएर हामीले त्यो क्वाइललाई चाहिँ कुनै म्याग्नेटको बिचमा राखेर थोरै घुमाइदियो भने त्यो अटोमेटिक घुम्न थाल्छ। यो साधारण 5-6 कक्षा 7 कक्षामा पढ्ने भाइ बहिनीहरूले गर्ने प्रयोग हो। एउटा क्वाइललाई, तामाको क्वाइललाई दुईतिर अलिकति लामो निकालेर बेरिङ जस्तोमा राखेर झुन्ड्याएर र त्यसको बिचमा पर्ने गरी एउटा गोलो म्याग्नेट राखेर चाहिँ थोरै त्यसलाई सुरुमा इनिसिएटली घुमाइदिनु भयो भने त्यो घुमेको घुमै गर्छ। तर त्यो क्वाइलमा त केही चिजले छोएको त छैन, त्यो म्याग्नेटको इनर्जीले घुमिरहेको। र त्यो सँगसँगै तपाईँले अर्को एउटा कुनै म्याग्नेटको नेगेटिभ पोइन्ट साउथ पोलबाट त्यो नजिकै ल्याइदिनु भयो भने त्यो म्याग्नेटको जुन कोइलको घुम्नेको रेसियो छ त्यो बिस्तारै घट्न थाल्छ र पोजिटिभिटी ल्याइदिनु भयो भने बढ्न सक्छ। त्यसको अर्थ के हो भने जीवन तपाईँलाई एउटा ऊर्जा दिएर पठाइएको छ, तपाईँले कोसँग सङ्गत गर्नुहुन्छ त्यसले तपाईँको जीवनमा फरक पार्छ। तपाईँको साथीभाइले चाहिँ नि अध्यात्ममा जाउँ भन्ने साथीभाइ भेट्नुभयो भने तपाईँ अध्यात्मतिर लाग्नुहुन्छ, होइन यार जाँड खान जाउँ भनेर भन्ने भने तपाईँ भट्टीतिर जानुहुन्छ। त्यो साथीको प्रभाव, तपाईँको घर परिवारको सहयोगको प्रभाव, सबै कुराले जीवनमा फरक पर्छ। जीवनमा यो सबै चिज यही चिज लागू भइरहेको हुन्छ, हामीलाई थाहा भएको मात्रै हुँदैन। जस्तै 9वटा ग्रह, सूर्य ग्रह, सूर्यलाई पनि ग्रह मान्छ अनि चन्द्रमा पनि ग्रह मान्छ, टोटलमा जम्मा 11वटा भयो। र यो सबै चिजको ऊर्जा चाहिँ तपाईँको शरीरमा हुन्छ। जुन दिन तपाईँ जन्मिनुभयो, जन्मिनेको समयमा कुन चाहिँ ऊर्जाहरू एक्टिभ थियो त्यो सबै चिज चाहिँ तपाईँको जीवनमा प्रभाव पार्छ। जस्तै अन्तिम ग्रहको कनेक्सन पृथ्वीसँग मात्रै हुँदैन, सबै 9वटा ग्रहसँग बराबरी कनेक्सन हुन्छ र सूर्यको सबै ग्रहसँग कनेक्सन हुन्छ। उसको एउटाको ऊर्जाले अर्कोको ऊर्जालाई समातिरहेछ। अब हेर्नुभयो भने ट्रायङ्गल जस्तो कि यसले यसलाई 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 यस्तो चाहिँ षटकोण जस्तो टाइपको कनेक्सन हुन्छ। र यही ऊर्जाकै कारणले एउटा ग्रहको प्रभाव अर्को ग्रहमा कुन चाहिँ ग्रह चल्दाखेरि कहाँ नजिकै पुग्ने हो। जस्तै ग्रह त सबै गतिशील छ, सूर्य पनि गतिशील छ, सबै चलि त रहेछ नि त, तर तपाईँको जन्मेको समय त गतिशील थिएन, त्यो समय तपाईँ जन्मिनु सक्यो नि, त्योसँग सबै चिज चाहिँ नि कनेक्टेड हुन्छ। र कुन समयमा कुन ग्रहले कुन ग्रहको ऊर्जालाई छेकिदिन्छ थाहा हुँदैन, किनभने 9वटा छन्। र जब ऊर्जाहरू ब्लकेज हुन्छ, छेकिन्छ, त्यसपछि के गर्ने त? र यो सबै चिज तपाईँको जन्म नक्षत्र अनुसार अङ्कगणितको हिसाबबाट ज्योतिषले भन्ने हो। ज्योतिष कहाँ तपाईँ जानुभयो भने ज्योतिषले चाहिँ नि तपाईँको बारेमा भन्ने होइन, उसले त्यो ज्योतिषमा के अरे चाहिँ नि तपाईँको जन्मपत्रिकामा चिनामा लेखेको चिज बताइदिन्छ, तपाईँको बारेमा बताउने होइन। उसले त चिनामा देखेको चिज, तपाईँको चिना गलत छ भने त्यो उसको बोली पनि गलत हुन्छ। उसले यही चिज हिसाब गरेर भन्ने हो, अङ्कगणित हुन्छ। र त्यही भएर तपाईँको विवाह यो समयतिर हुन्छ भनेर भन्ने हो, तपाईँ त्यो ग्रह तपाईँको त्यो एरियामा आइरहेको हुन्छ।
साइन्स।
फरक यति हो, तपाईँले आफ्नो जीवन ऊर्जालाई कहाँ लगाउनुहुन्छ, कस्तो साथीको ऊर्जाले तपाईँलाई प्रभाव पार्छ, तपाईँलाई श्रीमतीको ऊर्जाले प्रभाव पार्ने हो कि अथवा साथी सर्कलको ऊर्जाले प्रभाव पार्ने हो, त्यो कुराहरू हुन्छ। यो जीवन सबैको एकै हिसाबले चल्ने हो। र अर्को कुरा के हुन्छ भने मान्छे जब बिग्रिसकेपछि, कुराहरू सफल नभइसकेपछि, समस्याहरू आउन थालेपछि ज्योतिष कहाँ पुग्छन्। अनि ज्योतिषले चाहिँ त्यही समस्यालाई टेकेर एउटा एउटा अप्सन दिन्छ र त्यो अप्सन चाहिँ एउटा चाहिँ आफूले आफूलाई रिलेट गर्छ, आफूलाई मिल्ने अप्सन भन्ने कुरा छ। तर त्यो वास्तवमा त्यो सबै सत्य होइन। कति ज्योतिषहरू चाहिँ नि त्यसै गरी भन्ने पनि होला, कतिले चाहिँ सही कुरा पत्ता लगाइदिन्छ।
त्यसको विधि पनि बताउनुहुन्छ।
तपाईँको घर कस्तो ठाउँमा बन्ने हो, कुन ठाउँमा घर बन्ने हो भन्नेसम्म पनि त्यहाँ लेखिएको हुन्छ। सबै कुरा प्रिडिफाइन्ड हुन्छ। हामी त एक्ट गर्ने मात्रै हो,
क्यारेक्टर।
क्यारेक्टर मात्रै हो। र यो क्यारेक्टर कसले कति राम्रोसँग निभायो भन्ने कुरा। जस्तै कुनै मुभीहरू हेर्दाखेरि चाहिँ नि राम्रो एक्टिङ गर्यो भन्छ, कसरी निभायो भन्ने समान मात्रै। र ज्योतिषको कुरा चाहिँ अब धेरै कुरा यसमा नगरौँ, किनभने यो आफ्नो विषय होइन। र अर्को कुरा चाहिँ अब ध्यानकै विषयमा जाउँ। ध्यानको विषयमा जानुभन्दा अगाडि चाहिँ पहिला सबकन्सियस माइन्डलाई बुझ्नु जरुरी छ। आत्मा छ कि छैन भन्ने विश्वास हुन जरुरी छ। जसलाई आत्मा हुन्छ भन्ने विश्वासै छैन उसले त यो विषयमा सुनेर काम पनि छैन, सुन्नै चाहँदैन।
उसले सुन्दा पनि सुन्दैन, चाहँदैन।
र आत्मा छ हुँदो रहेछ भन्ने अनुभव कसरी गर्न सकिन्छ भने, जस्तै तपाईँ अहिले प्रयोग गरेर हेर्नुभयो भने पनि, जस्तै तपाईँ आँखा चिम्लिनुहोस् होइन, आँखा चिम्लेर तपाईँले केही दिन अगाडिको घटनाक्रमलाई सम्झिनुहोस् अथवा तपाईँ दसैँको बेला सम्झिनुहोस्, स्मरण गर्नुहोस्। र 2-3 वर्ष अगाडिको फेरि एउटा कुनै घटना स्मरण गर्नुहोस्। नयाँ वर्षमा कतै घुम्न जानुभएको थियो होला, स्मरण गर्नुहोस्। एसएलसी पास हुँदाखेरिको अवस्थामा अथवा एसईई पास हुने बेलाको अवस्थामा तपाईँको अनुभव, साथीहरूसँग भेटेको रमाइलो गरेको स्मरण गर्नुहोस्। तपाईँ 5 क्लासतिरको कुरा स्मरण गर्नुहोस्। 1 मिनट अहिले नै प्रयोग गर्नुभयो भने हुन्छ। र यो स्मरण गर्दै जानुहोस्। तपाईँ चाहिँ नि कति बेलासम्मको स्मरण छ तपाईँलाई? 4-5 वर्षसम्मको स्मरण होला केही कुराहरू। र स्मरण गर्दै जाने बेलामा तपाईँले याद गर्नुहोस् त, तपाईँले केही समय अगाडिको जुन समय घटनाक्रमलाई स्मरण गर्नुभयो र तपाईँ 5 वर्षको हुने बेलाको घटनाक्रमलाई स्मरण गर्नुभयो, तपाईँले आफ्नो शरीर घटेको महसुस गर्न सक्नुहुन्छ।
शरीर घटेको।
तपाईँको शरीर, हजुर, तपाईँ केही समय अगाडि अहिले जुन समय शरीरमा हुनुहुन्छ त्यही शरीर हो, तर 5 वर्षको उमेरमा तपाईँको शरीर थिएन, थियो त? थिएन। र यो शरीर ठुलो हुने र सानो हुने जुन अवस्था छ तपाईँको भर्खरको अहिले कल्पनामा, त्यो समयमा तपाईँले जुन चिजबाट तपाईँले याद गर्नुभयो त्यो चिज घट्यो, त्यो त जस्ताको तस्तै छ। तपाईँको चेतना घटेको छैन, तपाईँ चेतना साँग्रिएर सानो भएको छैन तपाईँ 5 वर्षको अवस्था हुँदाखेरि। भनेपछि कुनै चिज त छ नि जुन चिज चाहिँ न बढ्छ न घट्छ, न यो बढिरहेछ न घटिरहेछ। तपाईँले पुरानो स्मरण गर्दाखेरि तपाईँको शरीर घटेसँगै चेतना पनि सानो हुनुपर्ने नि, तर हुँदैन। तपाईँ त्यही व्यक्ति हो। अर्को एउटा प्रयोग गर्नुभयो भने जस्तै तपाईँको नाम अनिल राई, तपाईँले चाहिँ यो ब्रेकिङ the mystery भन्ने च्यानल चलाउनुहुन्छ, तपाईँ कुनै ठाउँमा बस्नुहुन्छ, तपाईँको परिचय यही त हो। अलिकति लामो परिचय तपाईँलाई ताकि सबैले चिनुन् भन्ने परिचय दिँदाखेरिको अवस्थामा यही हो। तपाईँ बाबु आमाको नाम लिनुहोला, म फलानाको छोरा, फलानाको नाति, 3 पुस्ते, तपाईँको एक्ज्याक्ट परिचय त्यही 3 पुस्ता त हो। तपाईँ बसिरहेको ठाउँ तपाईँको जीवनबाट हटाइदियो भने तपाईँ अरू अन्यथा कतै बस्नुभयो भने तपाईँको परिचयमा फरक पर्छ?
पर्दैन।
परिचय त्यही नै हो। तपाईँको हजुरबाको नाम झिक्दाखेरि तपाईँको परिचयमा फरक पर्छ? फरक पर्दैन। तपाईँ त्यही व्यक्ति हो। तपाईँ बाको नाम हटाइदिनु भयो भने तपाईँको परिचयमा फरक पर्छ? पर्दैन। तपाईँको सरनेम हटाउँदाखेरि फरक पर्छ? तपाईँले आफूले आफूलाई चिन्ने परिचय फरक पर्दैन। तपाईँको नाम तपाईँले आफूले आफूलाई कहिले आफ्नो नाम भनेर बोलाउनु भएको छ? छैन। किन बोलाइँदैन? तपाईँको परिचय अरूको लागि हो। जुन तपाईँको नाम छ, इज्जत छ, सोहरत छ, जे पनि अहिले तपाईँले जीवनमा पाउनु भएको छ, त्यो सबै चिज अरूको कारणले हो। अरूको कारणले तपाईँको परिचय हुने हो र? तपाईँ आफ्नो स्वयं परिचय छैन। मानिलिनुहोस् भगवान्ले चाहिँ यो चिजहरू नघटाओस् जीवनमा कहिले पनि, तर तपाईँले सम्पूर्ण याददाश्त सबै तपाईँको बिर्सिनुभयो, सबै बिर्सिनुभयो, तपाईँ ब्ल्याङ्क हुनुभयो एकछिनलाई भने पनि तपाईँभित्र त्यही व्यक्ति छ जसले म भनिरहेछ। तपाईँको अस्तित्व, तपाईँको याददाश्त सबै चिज हराएको अवस्थामा पनि तपाईँ जबसम्म जीवित हुनुहुन्छ, जबसम्म तपाईँमा चेतना रहन्छ, तपाईँभित्र त्यही तत्त्व छ जुन तत्त्वले म अनिल हो भन्छ। भनेपछि केही त छ नि तत्त्व। त्यो तत्त्व के हो? त्यो ममत्व भनेको त्यो चिज के हो? यो चिजलाई जान्न जरुरी छैन। जबसम्म तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहुन्न, तपाईँले उत्तर पहिले नै पाउनु। प्रश्न उत्पन्न हुन जरुरी छ। जबसम्म प्रश्नको उत्पत्ति हुँदैन उत्तर आउँदैन। प्रश्न गर्न जरुरी छ, यो किन भयो? बेहोसी रूपमा जीवन चलेर हुँदैन। अटोमेटिक रूपमा चल्ने त मेसिन मात्रै हो। मान्छे भएर हामी किन जन्म्यौँ हामीले कहिले सोचेनौँ। मानिस भएर जन्मिसकेपछि त्यसको के हो त अर्थ?
किन जन्मेको, यो जीवन किन यसरी चलिरहेछ, यो चिजहरू हामी कहिले सोच्दैनौँ। र यही सातवटा ऊर्जा जुन मैले भने काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद र भय, र यसको विपरीत ऊर्जा निर्भय, ब्रह्मचारी, प्रेम, करुणा, विनम्रता, अहोभाव, यो चिजहरू चाहिँ स्वर्गको अनुभूति गराउने ऊर्जाहरू हो। र दुईटा सँगसँगै अर्को एउटा ऊर्जा पनि छ जुन जीवन ऊर्जा। त्यो ऊर्जालाई तपाईँले कहाँ लगाउनुहुन्छ त्यो अनुसारको फल प्राप्त हुन्छ। तपाईँ काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मदमा त्यो ऊर्जालाई चाहिँ नि जीवन ऊर्जालाई त्यसमा निर्लिप्त गराउनुहुन्छ भने जुन आसक्तिपन तपाईँमा आउँछ त्यही कारणले आउँछ र तपाईँ अनन्तसम्म भौतारिरहन्छ र तपाईँ बिस्तारै बिस्तारै माटो प्रकृतिको बन्दै जानुहुन्छ। अनि तपाईँ लास्टमा हस्पिटलकोमा गएर सुगरको, प्रेसरको, एन्जाइटी, डिप्रेसनको औषधि सेवन गर्नुपर्छ। किनभने तपाईँले जुन स्मृतिमा जति पनि चिजहरू राख्नुपर्छ त्यो तपाईँले नै देखेको चिज हो, अरूले राख्न सक्दैन। तपाईँलाई अनुभव नभएको चिज तपाईँको स्मृतिमा जाँदै जाँदैन, सबकन्सियस माइन्डमा जाँदै जाँदैन। तपाईँले अहिले भर्खर यो संसारमै नभएको, सोच्दै नसोचेको, देख्दै नदेखेको कुरा कल्पना गर्नुहोस् भने तपाईँ सक्नुहुन्न। हुँदै नभएको, देख्दै नदेखेको चिज कसरी नयाँ चिज कल्पना गर्न सकिन्छ? पोसिबलै छैन। जे पनि छ तपाईँले राखेको त्यसलाई निकाल्नुहोस्, निकाल्न जरुरी छ।
अब यो सातवटा ऊर्जाको कुरा गरिरहँदाखेरि मान्छेहरू चाहिँ यो सातवटा ऊर्जाकै पेरिफेरीमा किन लिप्त भएर जीवन चलाउँछन् भन्ने प्रश्न पनि रहन्छ।
यस्तो छ, यो जुन सातवटा ऊर्जा पोजिटिभ, सातवटा नेगेटिभ भनेर एउटा न्युट्रल ऊर्जा छ, सत्व, रज र तम, त्रिगुण भनेको यही हो। यो गुण मान्छेलाई दिएको छ र साथसाथै एउटा कर्म पनि दिएको छ। मान्छेले जन्मिसकेपछि धर्म, अर्थ, काम र मोक्ष यो चारवटा चिज गर्नुपर्छ। यो नगरिकन जीवनयापन हुँदैन। धर्म भनेको धारण गर्ने चिज हो। हिन्दू, मुसलमान, क्रिस्चियन यी चिज होइन। यिनै चिजलाई यदि तपाईँले धारण गर्नुभयो भने सबैले गर्ने व्यवहार एउटै हुन्छ। हामी त तेरो धर्म राम्रो, तेरो धर्म पुरानो, तेरो धर्म नयाँ, त हिजो आएको, सबै अहङ्कारले गर्दाखेरि भइरहेको छ। धर्म धारण गर्ने चिज हो। तपाईँको स्वभाव नै धर्म हो र धर्म नै तपाईँको स्वभाव बन्नुपर्छ। महाभारतको तपाईँको युद्धमा हेर्नुहुन्छ भने त्यत्रो युद्ध भयो, त्यत्रा मान्छे मरे, तर कृष्णले अर्जुनले लडाइँ गर्दिन भन्दा भन्दै अर्जुनलाई किन प्रेरित गरे लडाइँ गर्नलाई, किन उक्साए, त्यत्र गीता किन भने? त्यही गीता चाहिँ नि दुर्योधनलाई सुनाइदिए भए हुन्थ्यो नि, लडाइँ त हुँदैन थियो, त्यत्र मान्छे मर्दैन थियो। किन त्यसो? अर्जुनलाई अर्जुनको स्वभावमा बाँच्न सिकाएको। अर्जुन एउटा ठुलो धनुर्धर हो, विश्वको सबभन्दा ठुलो धनुर्धरको रूपमा अर्जुनलाई चिनिन्छ। र यदि अर्जुन युद्धको मैदानबाट भागेको थियो भने उसलाई धनुर्धर भनिँदैन। अर्जुनको स्वभाव हो धनुर्धर, किनभने ऊ त्यो विद्यामा पारङ्गत छ। आफ्नो स्वभावलाई पहिचान गर्नुहोस् र त्यो अनुसार बाँच्नुहोस्। अर्को कुरा के छ भने क्रोध मान्छेलाई किन आउँछ? किनभने त्यो छ, क्रोध हामीभित्र छ, तर क्रोध एउटै कारणले मात्रै क्रोध आउँदैन।
क्रोध।
क्रोध आउनलाई धेरैवटा कारणहरू हुन्छ। सबभन्दा ठुलो कारण अहङ्कारले गर्दाखेरि क्रोध निस्किन्छ। तपाईँलाई कुनै चिजप्रति अहङ्कार हुन्छ, म जान्दछु, मैले जानेको। जस्तै कुनै विषयमा तपाईँलाई धेरै ज्ञान छ र तपाईँले त्यही कुराको विषयमा अरूले आएर चाहिँ यो होइन यो हो भनेर भन्न थाल्यो भने तपाईँलाई अहङ्कार आउँछ, मलाई सिकाउनु। जति पनि धेरै पढे लेखेका मान्छेहरू हुनुहुन्छ उहाँहरूको अगाडि चाहिँ नि त्यो विषयमा जानकारीको विषयमा आफूले चाहिँ बोल्न थाल्नु भने उहाँहरूलाई अहङ्कार आउँछ, क्रोध आउँछ। ए बाबा, यसमा अहङ्कार गर्नुपर्ने कुरा के छ? सबैले त त्यो किताबमा लेखेको कुरा न पढ्या हो, नयाँ कुरा त कसैले ल्याएन। तपाईँले कुनै पढेर चाहिँ नि डिग्री हासिल गर्नुभयो, कति पर्सेन्ट मार्क्स ल्याउनु भयो? 100मा आउट अफ 200, के अरे 100मा 200 त ल्याउन सक्नु भएको छैन, 90% ल्याउनु भयो होला, 80% ल्याउनु भयो होला।
त्यो किताबमा लेखेको कुरा पनि तपाईँले पुरा लेख्न सक्नु भएको छैन भने किन अहङ्कार गर्नुहुन्छ? जबकि त्यो किताब त अरू कसैले लेखिदिएको, अरू कसैले लेखेको पाठ पढेर तपाईँले 80% मार्क्स ल्याउनु भयो, 90% मार्क्स ल्याउनु भयो, किन अहङ्कार गर्नु? त्यो अरूको ज्ञान त उधारो ज्ञान हो, तपाईँको होइन। वासनाको कारणले अहङ्कार आउँछ। मेरो गर्लफ्रेन्ड राम्रो हुनु पर्यो, मेरो बोयफ्रेन्ड राम्रो हुनु पर्यो, वासना। र कसैले त्यो नराम्रो भन्यो भने अहङ्कार आउँछ, रिस उठ्छ, क्रोध भरिन्छ। यो सबैमा हामी बिस्तारै बिस्तारै निर्लिप्त हुँदै जान्छौँ र यही कारणले गर्दा अचेतन मन भरिँदै जान्छ। जस्तो तपाईँले याद गर्नु भएको छ कि छैन, घरमा सानोतिनो झगडा पर्दाखेरिको अवस्थामा अथवा चाहिँ स्कुलमा सानो सानो कुरामा झगडा पर्ने अवस्थामा त्यो एउटा पर्टिकुलर इभेन्टको कारणले झगडा पर्दैन। तपाईँलाई त्यो व्यक्ति पहिल्यैदेखि मन नपरिरहेको हुन्छ, उसको हरेक क्रियाकलापहरू मन नपरिरहेको हुन्छ। बिस्तारै बिस्तारै तपाईँको अचेतन मन घृणाले भरिँदै गएको हुन्छ। अनि त्यसपछि तपाईँलाई सानो कुरा हुने बित्तिकै क्रोध आइहाल्छ। एउटा पेन्सिल भाँचेको निउमा झगडा गर्नुपर्छ र? 5 रुपियाँ पेन्सिल त हो, तर भाँच्ने मान्छे को हो त्यसमा भर पर्छ। घरमा एउटा प्लेट खसेर अथवा एउटा सिसाको कप फुटेर झगडा परिदिन्छ, सानो कुरा हो, तर झगडा त्यो कारणले हुँदैन। अगाडिदेखिको धेरै कुराहरू हुन्छ। सानो सानो कुरामा झगडा पर्नु भनेको तपाईँको अचेतन मन लगभग भरिसक्यो भन्ने सङ्केत हो। जब भरिसक्छ त्यसपछि दिमागले ट्रान्समिट गर्न सक्दैन, किनभने दिमाग त ट्रान्समिटर मात्रै हो। अनि त्यसले शरीरमा रङ देखाउन थाल्छ, तपाईँको सुगर बढ्न थाल्छ, प्रेसर बढ्न थाल्छ, तपाईँलाई डिप्रेसनको समस्या आउन थाल्छ। विचारै विचारले दिमागमा यति धेरै विचारमा तपाईँ सुत्न सक्नुहुन्न। सुत्नलाई चाहिँ नि ठुलो गद्दा भएको ओछ्यान चाहिँदैन कि प्रभु, सुत्नलाई निद्रा चाहिन्छ। निद्रा महत्त्वपूर्ण कुरा हो। अनि अर्को एउटा कुरा के छ भने प्रकृतिको नियम। प्रकृतिको नियमभन्दा हामी बाहिर गएर छौँ, त्यसले पनि निद्रामा फरक पर्छ। यो जुन 7वटा ऊर्जाको मैले कुरा गरेँ, यो सबै अद्वैत हुन्, सरी द्वैत हुन्, किनभने एक अर्कासँग रिलेटेड छन्।
एकअर्कासँग।
धनी गरिब सुख दुःख सबै चिज द्वैत हो। अद्वैत एउटा मात्रै चिज हो जुन परमात्मा। ज्ञान कसरी हुन्छ भन्ने कुरा यसमा तपाईँलाई क्वेसन गर्नुभयो भने, जस्तै कुनै पनि पर्टिकुलर कुरालाई तपाईँले त्यसमाथि प्रतिप्रश्न प्रतिप्रश्न गर्दै जानुभयो भने तपाईँको अन्तिममा गएर उत्तर अनुत्तरित हुन्छ। हरेक चिजमा तपाईँले क्वेसन गर्दै जानुहोस्, WH question लगाउँदै जानुहोस्, यो किन, कसरी, कसले। जस्तै यो घरको कुरा गर्नु, यो घर कसले बनायो? व्यक्तिले बनायो। व्यक्तिले पैसा कहाँबाट ल्यायो? काम गरेर ल्यायो। काम कसले दियो? कुनै व्यक्तिले दियो, बिजनेस गर्यो। यसरी प्रश्न गर्दै जाने, त्यो व्यक्तिलाई कसले बनायो भन्ने प्रश्न आउँछ क्या लास्टमा। उसको बाबाले बनायो भन्ला, त्यसको बाबालाई कसले बनायो? यो प्रश्न गर्दै गर्दै जाँदाखेरि या त प्रकृतिबाट जान्छ, जस्तै खानेकुराको विषयमा चाहिँ अन्न कसले दियो? प्रकृतिले। प्रकृति कसले दियो? अन्ततोगत्वा उत्तर अनुत्तरित हुन्छ। जब उत्तर अनुत्तरित हुन्छ त्यहाँ आउँछ परमात्माको कुरा, किनभने त्यो गर्न सक्ने परमात्माभन्दा बाहेक दोस्रो हुँदैन। जब तपाईँ शरीरकै कुरा गर्नुहुन्छ भने पनि, जस्तै तपाईँको शरीर चाहिँ नि मजाले फङ्सन गरिरहेछ प्रोपरली, फोक्सोले श्वास प्रश्वास चलाइरहेछ, कसले चलाइरहेछ? खानाबाट आएको ऊर्जाले चलेको हो र। खानाबाट यदि ऊर्जा प्राप्त हुने हो र शरीर चल्ने हो भने, जस्तै एउटा दुब्लो मान्छेलाई र एकजना मोटो मान्छेलाई, बलियो मान्छेलाई बराबरी रूपमा खाना खान दिउँ, किनभने खानाबाट ऊर्जा आउने यदि हो भने सन्तुलित रूपमा 4-5 दिन उनीहरूलाई खाना दिउँ र एउटा पन्चिङ ब्यागमा अहिले त कति पावरले हान्यो भने चेक गर्ने मेसिन आइसकेको छ, हान्न लगाऊ। दुवैजनाले बराबरी खाना खान्छ, उत्तिकै क्यालोरी छ भने त पावर बराबर हुनुपर्ने हो नि। त हुनसक्छ मोटो मान्छेले चाहिँ नि बढी पावरले हान्न सक्ला अथवा दुब्लो मान्छेले बढी पावरले हान्न सक्ला। विज्ञान त फेल खायो नि त त्यहाँ, किन हुँदैन? अन्नबाट शरीर बन्ने मात्रै हो, बाँकी ऊर्जा यो ब्रह्माण्डबाटै आउने। र ऊर्जा आउनलाई निद्रा जरुरी छ। निद्रा महत्त्वपूर्ण कुरा हो। निद्रामा यदि समस्या आइरहेछ भने विचार गरिहाल्नुहोस् बिस्तारै बिस्तारै।
अहिले शरीर छ बलियो छु भन्दैमा तपाईँले अहिले प्रकृतिको नियमबाट बाहिर जान थाल्यो भने बर्बाद हुन्छ। र प्रकृतिको नियम के छ निन्द्राको विषयमा भने बिहानीको अवस्था जुन 12-1 बजेपछिको सुरुवाती अवस्था ब्रह्म मुहुर्त भन्छ, साधना गर्नको लागि। त्यसपछिको समय भनेको भोजनको लागि हो, भोजन गर्ने समय हो। दिनभरि काम गर्नलाई ऊर्जा चाहियो। त्यसपछिको ऊर्जा भनेको काम गर्ने ऊर्जा हो। सूर्यको प्रकाश एकदम तेज हुन्छ नि दिन, किनभने तपाईँलाई तेज ऊर्जाको आवश्यकता हुन्छ, दिनमा काम गर्नुपर्छ। सन्ध्याकालीन अवस्था भनेको सन्ध्या तर्पण गर्ने र हल्का भोजन गर्ने हो र त्यसपछि सुत्ने हो। सुत्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नि जब सन्ध्याकालीन भइसकेपछि, साँझ परिसकेपछि आरती गरेर सन्ध्या तर्पण गरेर सुत्ने हो। प्रकृतिको नियम त यो हो नि। तपाईँ जस्तै 8 बजीतिर लगभग अन्धकार सुरु भएपछि सुत्न थाल्नुभयो भने तपाईँलाई बिस्तारै निद्रा पर्दै जान्छ। र विज्ञानले के भन्छ भने सुतेको 25 मिनटपछि तपाईँ कोर स्लिपमा जानुहुन्छ र त्यसपछि डिप स्लिपमा जानुहुन्छ भन्छ। डिप स्लिप भनेको, डिप स्लिप आउने समय भनेको 9 देखि 11 बजेको समय हो। म्याक्सिमम् मान्छेलाई डिप स्लिप 9 देखि 11 बजेको समयमा आउँछ, तर हामी सुत्दाखेरि 12 बजी सुत्छौँ।
9देखि 11 बजीसम्म त सुतेकै हुँदैन नि मान्छे,
9 देखि 11 बजीसम्म त सुतेकै हुँदैन मान्छे। तपाईँ गाउँघरतिर हेर्नुहोस् त, गाउँघरको पुरानो पुरानो रीतिरिवाज हेर्नु भने यही रीतिरिवाज अनुसार चलेको थियो।
सुरु पनि गर्नु
त्यतिखेर सुगर प्रेसर थियो, थाइरोइड आएको थियो, किनभने प्रकृतिको नियमसँग चलिरहेको थियो उनीहरू।
6-7 बजीतिर।
सहरमा आयौँ, एकदम व्यस्त जीवनमा चल्यौँ, हाम्रो त लाइफ त अब नाइट लाइफ भनेर सुरु हुन थालिसक्यो। सुत्ने समय त जहिले नि 12-1 बजेपछि हुन्छ। अनि प्रकृतिको नियमभन्दा बाहिर गएपछि प्रकृतिले दण्डित गर्छ र त्यो दण्डलाई कसैले पनि रोक्न सक्दैन। त्यसको उपाय भनेको प्रकृतिको नियममा आउने, क्वालिटी स्लिप हुनुपर्छ मान्छेलाई, नत्र दिनमा उठेर हिँड्न सक्दैन। र यो कुराहरूलाई पनि बुझ्न जरुरी छ। अनि निदाउनलाई प्रयास गर्नुपर्छ, यता फर्किनुपर्छ उता फर्किनुपर्छ, सिरानी अग्लो हुन्छ, होचो हुन्छ, बिचबिचमा उठेर जानुपर्छ। जब तपाईँ कोर स्लिपमा जानुहुन्छ त्यतिखेर प्रकृतिले तपाईँको शरीरमा काम गर्छ। जबसम्म तपाईँ कोर डिप स्लिपमा जानुहुन्न तबसम्म प्रकृतिले तपाईँको शरीरमा काम गर्दैन। जस्तै तपाईँको शरीरको अङ्गहरू चाहिँ नि रिपेयर गर्नुपर्ने होला, बनाउनु पर्ने होला, बढाउनु पर्ने होला, के होला। तपाईँ हेर्नुहुन्छ बच्चाहरू जन्मिने बित्तिकै 23 घन्टा सुत्छ, बिस्तारै बिस्तारै त्यो घन्टा घट्दै जाने हो। र अहिले विज्ञानले भनेअनुसार 8 घन्टा सुत्यो भने निद्रा पुग्छ भन्छ, र 12 बेलुका राति 12 बजीबाट बिहान 8 बजीसम्म सुतेर हुँदैन। निद्रा पुग्नलाई समयमै सन्ध्याकाल समाप्त भएपछि विश्राम गर्ने समय हो, विश्राम गर्नुपर्छ र बिस्तारै ब्रह्म मुहुर्त सुरु भइसकेपछि उठिसक्नुपर्छ। यसरी गरियो भने जीवनमा कहिले पनि दुःख आउँदैन। र यी चिजहरू जति पनि छन् यिनीहरूले दुःख दिँदैनन्।
शारीरिक दुःखको कुरा,
शारीरिक दुःखको कुरा, शरीर स्वस्थ रहन्छ, शरीर स्वस्थ रहेन मन स्वस्थ रहन्छ। शरीरबाट निस्किने ऊर्जा स्वस्थ, पोजिटिभ ऊर्जा निस्किन्छ, किनभने ऊर्जा जहिले पनि सर्कलमा घुम्छ। त्यस कारणले गर्दा यी चिजहरू भनेको आफूले धारण गर्नुपर्ने चिज हो। र धर्मपछि अर्थको कुरा आउँछ। जीवनयापन गर्नलाई अर्थको आवश्यक छ, पैसा कमाउनुपर्छ। र यो पैसा कमाउने क्रममा आवश्यकताभन्दा बढी पैसा कमाउने लोभले यो 7वटा नरकीय ऊर्जाको दौड सुरु हुन्छ, भागीदार हुनुपर्छ।
भागीदार हुनुपर्ने।
किनभने धन नभइकन हुँदैन, तर धन आवश्यकताभन्दा बढी किन धन आवश्यकताभन्दा बढी चाहिन्छ भने हामीलाई भय छ मृत्यु। हामी जतिसुकै बलियो र निडर भए पनि आखिर तर मर्नुपर्छ भन्ने एउटा भय छ। तपाईँलाई घर, आलिसान घर किन चाहिन्छ भने ताकि शरीर सुरक्षित रहोस्। शरीर सुरक्षित रहोस् भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ मृत्युदेखिको भय होइन त। शरीरलाई किन सुरक्षित राख्नु पर्यो? सरी, मृत्युदेखिको भयको कारणले हो। र जीवन छोटो छ भन्ने हिसाबले सबै कुरा अहिले नै गरिहाल्नु पर्यो,
कमाइहाल्नु पऱ्यो, खाइहाल्नु पऱ्यो, हिँडिहाल्नु पऱ्यो।
कमाइहाल्नु पर्यो। सरी,
आवश्यकताभन्दा माथि धन कमाउनु हुँदैन भन्दाखेरि त फेरि आवश्यकतालाई केले मापदण्ड केले नाप्ने भन्ने पनि त
जसले तपाईँको शरीर चलोस्। शरीर चल्नलाई चाहिने भोजनको आवश्यकता पूर्ति भयो भने भयो, धर्म गर्नलाई पुग्ने धनको पूर्ति भयो भने पुग्यो, दान गर्न सकियोस्। र अर्थपछि आउँछ काम। यो प्रकृतिको नियम हो। सन्यस्त भएर जङ्गलमा गएर बसेर काम छैन, किनभने काम पनि एउटा कर्म नै हो। तपाईँले सन्तान उत्पादन गर्नुपर्छ, किनभने प्रकृति यदि सन्तान उत्पादन गर्न छोडेर सबै सन्यासी भयो भने प्रकृति चल्दैन। प्रकृति चल्नलाई तपाईँले सन्तान उत्पादन गर्नै पर्छ। सन्तान उत्पादन गर्नलाई काममा निर्लिप्त हुनु पर्यो। काममा निर्लिप्त हुनलाई तपाईँले वासनाले निर्लिप्त हुनु पर्यो। यो सबै चिज प्रकृतिले गराइरहेछ। तपाईँलाई यो काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद सबै प्रकृतिले तानिरहेछ। किनकि यदि तपाईँमा यो चिज रहेन भने प्रकृति चल्दैन। सबै साधु भएर सबैले चाहिँ ब्रह्मचारी बस्यो भने त प्रकृति कसरी चल्छ? त्यस कारणले गर्दाखेरि वासनामा प्रकृतिले नै तपाईँलाई डोर्याउँछ। तपाईँको मनमा जागृत हुने वासना नै प्रकृतिले गराएको हो। तपाईँलाई त धार्मिक हुने इच्छा छ नि, अध्यात्ममा जाने इच्छा छ नि, परमात्मालाई भेट्ने इच्छा छ, आत्माको जान्ने इच्छा छ, तर किन सक्नुहुन्न त भन्दाखेरि प्रकृतिले तपाईँलाई आफूतिर उन्मुख गरिरहेछ। यो प्रकृतिको नियम हो। त्यसैले काम पनि उत्तिकै महत्त्वपूर्ण छ। र त्यसपछि मोक्षको बाटो सम्हाल्नुपर्छ। र हाम्रो परापूर्व कालमा हेर्नुहुन्छ भने सुरुवातीको 25 वर्षको अवस्थामा मान्छेहरू गुरुकुलमा बसेर अध्ययन गर्थे, त्यसपछि गृहस्थ जीवन सुरु गर्थे। व्रतबन्ध कर्म गरिसकेपछि गुरुकुलमा गएर अध्ययन गर्ने, विद्या आरम्भ गर्ने हुन्थ्यो, विद्या लिने हुन्थ्यो। र 25 वर्षपछि चाहिँ अर्को 25 वर्ष गृहस्थ जीवन चलाउँथ्यो। र यसमा सबै कामको अनुभव सबै भइसकेपछि ब्रह्मचर्य अटोमेटिक फलित हुन्थ्यो। किनभने ब्रह्मचर्य व्रत बस्ने चिज होइन, ब्रह्मचर्य फलित हुनुपर्छ, आफै हुनुपर्छ। जसरी ध्यान गर्ने चिज होइन, आफै लाग्नुपर्छ भने जस्तै ब्रह्मचर्य पनि आफै फलित हुनुपर्छ। र ब्रह्मचर्य फलित भइसकेपछि त्यसपछि उनीहरूको जीवनको तेस्रो स्टेप भनेको वानप्रस्थ भन्ने, जङ्गलमा गएर बस्ने, साधना गर्ने। र एक लेभलको अनुभव भइसकेपछि लगभग लगभग 25 वर्षपछि फेरि 75 वर्षमा सन्यासी जीवन धारण गरेर त्यही गुरुकुलमा बसेर जो 75 वर्षको जीवनको अनुभव भोगिसकेका छन् तिनीहरूले चाहिँ नि फेरि तिनीहरूलाई ती बच्चाहरू जो 25 वर्ष हुँदै गरेका छन्, जो गुरुकुलमा जाँदै गरेका छन्, तिनीहरूलाई पढाउने काम गर्छ। जीवन यसरी वृत्ताकार रूपको सर्कलमा चल्छ। सबै चिज सर्कलमा छ। मान्छेको जन्म हुन्छ, जन्म भइसकेपछि तपाईँलाई थाहा छ मान्छे संसारको सबैभन्दा कमजोर प्राणी हो।
कसरी?
र हामी सबभन्दा शक्तिशाली भन्न ठान्छौँ किन हामीमा चेतना छ, तर हामी जस्तो कमजोर प्राणी कोही पनि छैन। याद गर्नुभएको छ, मान्छे बिना मान्छेको सपोर्टको बाँच्न सक्दैन। जन्मिने बित्तिकै उसलाई आमाको काख र आमाको दुध भएन भने बाँच्न सक्दैन, अथवा दोस्रो कसैले दुध चुसाउनुपर्छ। जनावर हेर्नुहोस्, सर्टेन टाइम मात्रै हो, बाँकी उनीहरू आफै जिउने हो। र मृत्युको बेलामा पनि त्यत्तिकै मान्छेलाई अरूको मान्छेको आवश्यकता पर्छ। जनावर कहिले पनि मृत्युको बेलामा परिवारसँग मान्छे सबभन्दा कमजोर प्राणी हो। उसलाई 15 वर्षसम्मको पुर्याउनलाई धेरै कठिन हुन्छ। बा आमा नभइकन बच्चा बढ्न सक्दैन। तर यहाँ हाम्रो विडम्बना के छ भने बा आमाले बल्ल बल्ल बच्चा बढाएर हुर्का ठुलो भएपछि बा आमालाई आश्रममा लगेर छोडिदिन्छ, जतिखेर बा आमालाई उसको आवश्यकता थियो।
फेरि आश्रममा।
यो त घोर अन्याय, पाप पनि हो। किन पाप हो भने उसले एउटा सर्कल पुरा गर्न सकेन। जसरी उसले जन्मिँदाखेरि उसको बा आमाले जसरी चाहिँ हात समातेर हुर्काएर ठुलो बनाइदिए अथवा अरू कसैले गरिदिए, पछि त्यो मान्छेलाई त्यो चिज फर्काएन भने उसको प्रारब्धमा त्यो चिज रहन्छ, पूर्वजन्मको कर्ममा रहन्छ, दुःख पाउँछ। सर्कल पुरा भएन नि, हरेक चिज सर्कलमा छ। एउटा चिज जब सुरु हुन्छ त्यसको अन्तिममा आएर टुङ्गिन्छ। जस्तै दुःख भन्नुभयो भने दुःख भनेको सुखको लागि तयारी हो र अन्ततोगत्वा सुख प्राप्त हुन्छ अटोमेटिकली। तर त्यसमा आसक्त, सुखप्रतिको आसक्ति भयो भने चाहिँ ढिला प्राप्त। र दुःखलाई जनाउने नै सुखले हो। दुःख हामी केलाई भन्छौँ भन्दाखेरि चाहिँ सुख नभएको अवस्था हो। दुःख भनेको के हो भन्दाखेरि सुख नभएको अवस्था हो। अब सुख केलाई भन्ने? हिजो हामी हिँडेर स्कुल जान्थ्यौँ, हामीलाई दुःख थियो। साइकलमा जान थाल्यौँ, साइकलमा पनि दुःख, किन मोटरसाइकल आयो, नत्र त 3 दिन 4 दिन 5 दिनसम्म हिँडेर काठमाडौँ आउनु पर्थ्यो मान्छे। गरिरहेको थियो त, भइरहेको थियो। जब गाडीको अवधारणा आयो, साइकलको आयो, मोटरसाइकल आयो, अनि नै गाह्रो भएको।
अब मोटरसाइकल नहुँदाखेरि
विकास भनेकै अविकासको चाहिँ नभएको अवस्था होइन, तर जति विकास भए पनि पुग्दैन। साइकल चढ्यो, मोटरसाइकल चाहिन्छ, मोटरसाइकल अब दुःख भयो, किनभने गाडी आयो, गाडी अब फेरि दुःख भयो, ठुल्ठुलो गाडी आइसक्यो, त्यतिले पनि पुगेन। 10 करोड 20 करोडको गाडी चढेर पनि हामीलाई सुख छैन, किनभने हामीलाई हवाईजहाज पनि किन्नु छ, चार्टर प्लेन पनि चाहियो। कहिले सिद्धिन्छ यो चिज? यो द्वैत चिजहरू कहिले टुङ्गिँदैनन्, घुमिरहेको छन्। प्रकाश भनेको के हो? अन्धकार नभएको अवस्था होइन। जबसम्म अन्धकार छ तबसम्म मात्रै प्रकाशको महत्त्व छ। यदि यो संसारमा अन्धकारै थिएन, 24 घन्टा घाम मात्रै लागिरहेको थियो भने अन्धकार भनेको के हो भने कसले सोध्छ? त्यसको वजुदै छैन, औचित्य छैन त्यो चिज। सबै चिज संसारमा द्वैत छ, एउटासँग अर्को जोडिएको छ, तर दुईटा चिज द्वैत छैन। एउटा आनन्द, आनन्द भनेको अनुभव गर्ने चिज हो। सुख, खुसी र आनन्द फरक कुरा हो। आनन्द आफूले गर्ने अनुभव हो। यो अघिल्लो भिडियोमा मैले थोरै बताएको छु। तर सुख भनेको त दुःख नभएको अवस्था मात्रै हो। खुसी भनेको पीडा नभएको अवस्था। जबसम्म तपाईँलाई पीडा हुँदैन, तपाईँलाई त्यो खुसीको महत्त्वै हुँदैन। किनभने मान्छेले हरेक चिज कम्पेयर गर्छ र सबै चिज अद्वैत छ, एउटा आनन्द मात्रै। सबै चिज द्वैत छ, एउटा आनन्द मात्रै अद्वैत। त्यही भएर परमात्मा भनेकै आनन्द हो। जब त्यो ध्यानको अवस्थामा लीन भइन्छ, त्यतिखेर हुने अनुभव भनेको आनन्द। त्यो समय चाहिँ नि कतिखेर चाहिँ नि सिद्धियो थाहा नै हुँदैन, बसेको बसै हुन्छ। तपाईँ एक ठाउँमा केही नगरिकन बसिरहन सक्नुहुन्छ कि त गफ गर्नु पर्यो। जहाँ हामीलाई चाहिँ नि इक्जाम दिँदाखेरि 3 घन्टा बितेको थाहा हुँदैन, 3 घन्टा 4 घन्टा इक्जाम हामी दिन्छौँ भने तर समय पुगिरहेको हुँदैन, किनभने त्यहाँ क्रिया भइरहेको छ, तपाईँ लेखिरहनु भएको छ, बुद्धि चलिरहेको छ, त्यहाँ भय पनि छ, अहङ्कार पनि छ, जित्नु पनि परेको छ। 3 घन्टा 4 घन्टा बित्छ, तर एकै ठाउँमा केही नगरिकन मान्छे बस्न सक्दैन। जब एकै ठाउँमा केही नगरिकन मान्छे लामो समय बस्न थाल्छ, उसले आनन्दको अनुभव गरिसक्यो, ध्यानको अनुभव भइसक्यो। र अर्को चिज ओमकार, शब्द पनि
अद्वैत,
अद्वैत, ध्वनि, शब्दभन्दा पनि ध्वनि, ध्वनि अद्वैत। हामीले बोलिरहेको शब्द त यही ध्वनि जुन तन्तुहरूमा ठोकिएर निस्केको भाइब्रेसन मात्रै, ध्वनि सत्य हो, यसको नकारात्मक अर्थ छैन।
यो जे हो त्यही हो।
ओमको कुन के छ त नेगेटिभ अर्थ? ओमकार सत्य, ओमको उल्टो अर्थ दिने शब्द के पनि छैन। ओम भनेको ध्वनि मात्र। र यही ध्वनि तपाईँको शरीरभित्र पनि गुन्जिरहेछ। तपाईँ बाहिरी जगतमा मात्रै हिँडिरहनु भएको छ, त्यही भएर तपाईँलाई थाहा छ। जब आफ्नो चेतनालाई चाहिँ नि शरीरभित्र प्रवेश गराउनुहुन्छ, तपाईँलाई यो ध्वनिको अनुभव हुन थाल्छ। र शरीरभित्र प्रवेश कसरी हुन्छ भने श्वासको माध्यमबाट। श्वास चाहिँ एउटा पुल हो, तपाईँको अन्तरात्मासँग जोडिने टेक्निक चाहिँ बाहिर, बाँकी सबै शरीरको अङ्गहरू त बाहिरतिर गएर आउँछ, भित्र के आउँछ? श्वास। श्वासभन्दा बाहेक भित्र आउने चिजहरू छैन। र त्यसैले तपाईँलाई श्वासमा ध्यान गर्ने बेलामा श्वासमा अनुभव गर्दा गर्दै गर्दा गर्दै तपाईँ चाहिँ नि सर्टेन समयपछि आत्मासम्म पुग्नुहुन्छ र तपाईँले आत्माको आवाज पनि सुन्नुहुन्छ। 24 घन्टा त्यो आवाज आइरहेको हुन्छ, हरेक समय बजिरहेको हुन्छ, तर त्यसको स्रोत थाहा हुँदैन कहाँबाट बजिरहेको छ। जस्तै तपाईँले अहिले जति पनि शब्दहरू सुनिरहनु भएको छ, यो मेरो मुखबाट निस्किरहेको छ, स्रोत छ नि त्यसको, तर त्यो आवाजको स्रोत हुँदैन। त्यो निराकारबाट आउँछ, कहाँबाट आउँछ?
तर छनु चाहिँ फेरि त्यहीँभित्रै आफैभित्र छ।
त्यहीँभित्रै छ, शरीरभित्रै छ। र यो सबै चिज गर्दाखेरि चाहिँ नि धर्म, अर्थ, काम अनि त्यसपछि बल्ल मोक्षको बाटो।
र तपाईँले भने जस्तो माटो प्रकृतिका मान्छेहरूको कन्सिक्वेन्सेस अथवा रिजल्ट चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि होइन, माटो प्रकृतिको भइसकेपछि।
माटो प्रकृतिको बनिसकेपछि त्यो मान्छेहरूलाई सबभन्दा पहिलो सिम्टम भनेको उसलाई निद्रामा समस्या हुन्छ। निदाउनलाई कोसिस गर्नुपर्छ। राति निद्राबाट ब्याउटिन्छ, बिहान चाँडै निद्राले छोडिदिन्छ, निद्रा एकदमै पातलो हुन्छ। तपाईँ निदाइरहनु भएको छ, तपाईँ चाहिँ सुत्ने बित्तिकै निदाउनुहुन्छ, किनभने तपाईँको शरीरले निद्रा मागिरहेको छ, त्यही भएर तपाईँ सुत्ने बित्तिकै निदाउनुहुन्छ। जो मान्छे सुत्ने बित्तिकै 2 मिनटमा निदाउँछ, निद्रामा समस्या छ, निदाएर राम्रो होइन त्यो। तपाईँको शरीरले निद्रै पुगेको छैन। दुईवटा कारण हुनसक्छ। एउटा तपाईँ नाकको कारणले पनि हुनसक्छ। नाकमा यदि मासु सासु पलाएको छ, त्यसमा इन्फेक्सनहरू भएको छ भने पनि तपाईँको शरीरमा निद्रा पुगेको हुँदैन, तपाईँको क्वालिटी स्लिप हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ जबसम्म तपाईँको डिप स्लिप आउँदैन, तपाईँ 12 घन्टा सुते पनि निद्रा पुग्दैन, अनि तपाईँलाई बिउजाइदिन्छ। जब निद्रा पुग्दैन अनि फेरि यो सबकन्सियस माइन्डबाट एक्टिभिटी सुरु भइहाल्छ।
भन्नाले चाँडै निदाउनु पनि फेरि नराम्रो रहेछ होइन?
सुत्ने बित्तिकै निदाउनु पनि नराम्रो, निदाउँदैन मान्छे।
बेडमा सुत्ने बित्तिकै झ्याप्पै निदाउँछ नि मान्छे।
बेडमा सुत्ने बित्तिकै शरीरले निद्रा मागिरहेको छ, तपाईँ बस्दा बस्दा पनि निद्रा लाग्छ, दिउँसो पनि निद्रा लाग्छ तपाईँलाई।
त्यस्तो भयो भने त्यो पनि नराम्रो।
त्यो शरीरले निद्रा नपुगेको हो नि त, तपाईँको क्वालिटी स्लिप छैन त्यसमा।
ए,
शरीरले निद्रा मागेको मागेको छ, तपाईँले दिन सक्नु भएको छैन, दिनु भएको छैन।
आलस्य हुने, निन्द्रा लागिराख्ने।
आलस्य हुने, एक ठाउँ बसिरहेको केही सोचेर निदाइसकेको हुन्छ, अल्छी लाग्ने, झिझो लाग्ने, यो समस्याहरू शरीरमा देखिन थाल्छ। तपाईँको नाकमा समस्या हुनसक्छ। त्यसैले जुन मैले चाहिँ नि ध्यानमा मेरोमा छ, त्यहाँ अनुलोम विलोम भन्ने प्राणायाम सुरुमा मैले गराउँछु, ताकि तपाईँको दुईवटा नाडी हुन्छ शरीरमा, इडा र पिङ्गला, र त्यो नाडीको कनेक्सन चाहिँ सुषुम्नासँग हुन्छ। त्यही भएर मैले शरीरमा सुरुमा सबभन्दा पहिला तपाईँको शरीरले भ्याएछ भने एक्सर्साइज गर्नुहोस् भन्छु। जुनसुकै एक्सर्साइज गर्नुहुन्छ, उफ्रिनु, कराउनु, हाई नि, जम्पिङ ज्याक्स, जे जान्नु भएको छ एक्सर्साइज, पुसअप गर्नु, तर आँखा नखोल्नुहोस्, किनभने ऊर्जा यदि सबै आँखाबाट जान्छ। तपाईँ आँखा खोलेपछि त सकियो, मैले अगाडि बताइसकेको छु।
हो,
आँखा नखोल्नु, श्वासमा ध्यान दिनुहोस्, उफ्रिनुहोस्, कराउनुहोस्, शरीरमा ऊर्जा जागृत गर्नुहोस्, त्यसपछि अनुलोम विलोम गर्नुहोस्। अनुलोम विलोम गरिसकेपछि तपाईँको सुषुम्ना नाडी एक्टिभ हुन्छ, अनि बल्ल तपाईँको ऊर्जा चाहिँ नि सही दिशाबाट बग्छ, अनि बल्ल चक्र जागृत हुन्छ। त्यसपछि तपाईँलाई ध्यानमा समस्या हुँदैन।
त्यस पछाडि चाहिँ ध्यान गर्ने।
त्यसपछि अन्तिममा जाने चाहिँ ध्यान हो। होइन, मलाई ध्यान गर्नु छैन, मलाई अध्यात्ममा मतलब छैन, मैले आत्मा देखाए पनि छैन, हुँदा पनि हुँदैन, मान्दा पनि मान्दैन, तपाईँ भन्न पाउनुहुन्छ। तर शरीरमा रोग त तपाईँले आउँछ नि त, किनभने शरीरमा त तपाईँको कन्ट्रोल छैन। किनभने तपाईँको शरीरमा रोग आउने पनि निश्चित समय तोकिएकै हुन्छ क्या, तपाईँ त निमित्त मात्रै हो।
आउँछ आउँछ त्यो होइन?
आउँछ आउँछ, आउनै पर्छ। जसरी तपाईँ भनौँ एउटा जुम्लिया मान्छे एकै समयमा जन्मेको मान्छेको एउटालाई चाइनामा एउटालाई भारतमा राखेर पालन पोषण गर्नुहोस्, तर चाइनाकोमा भएको बच्चालाई जब रुगा लाग्छ भारतमा हुनेलाई पनि लाग्छ सँगसँगै, किनभने समय चक्र अलिकति फरक परेको हुनाले एक दुई दिन फरक पर्न चाहिँ तर आउँछ, टाइम फरक पर्छ नि त चाइना र भारत, 15-20 मिनट ढिला एकैचोटि नआउला तर आउँछ। उसलाई ज्वरो आउँदा उसलाई पनि आउँछ, किन आउँछ? खेल सबै समयको, ऊर्जाको, कुन ऊर्जा तपाईँको शरीरमा कुन तरिकाबाट पस्ने। जस्तै हाम्रो चाहिँ एउटा जोक पनि गर्छन् वैज्ञानिकहरूले चाहिँ नि, हाम्रो चाहिँ ग्रह नक्षत्रहरूको गति परिवर्तन गर्नलाई लाखौँ अर्बौँ डलर खर्च गरिरहेछ, हाम्रो बाहुन कहाँ गयो भने 150 रुपियाँले गति परिवर्तन गरिदिन्छ भन्छ, किनभने त्यो ऊर्जा हो, त्यो इनर्जी हो।
सर्टकट।
त्यो इनर्जी चाहिँ नि चलायमान बनाउने चाहिँ नि मन्त्रको विधिहरू हुन्छ, त्यसले गर्न सक्छ। जस्तै तपाईँको चाहिँ नि फुकफाक गर्नेतिर कतिको विश्वास गर्नुहुन्छ होइन, धामी झाँक्रीले फुकेर विश्व पार्दैछ नि, यस्तो बच्चा बिरामी हुन्छ, यसो फुक्दियो विश्व हुन्छ। कसरी विश्व हुन्छ? त्यसको पछाडि साइन्स के छ? तपाईँको शरीरमा जुन औरा छ त्यो औराबाटै ब्रह्माण्डबाट ऊर्जा तपाईँभित्र प्रवेश गर्ने, तर त्यो औराको ठाउँ ठाउँमा लिकेज हुन्छ क्या, ब्रेक हुन्छ। जुन इनर्जी एउटा लेभलमा फ्लो हुनुपर्ने हो त्यो लेभलमा फ्लो हुँदैन, सही तरिकाले ऊर्जा चल्दैन। नचलिसकेपछि तन्त्रबाट त्यो ऊर्जालाई चाहिँ नि
ब्यालेन्स गर्ने।
सुचारू गरिदिन्छ, अनि तपाईँ फेरि ठिक भएको महसुस गर्नुहुन्छ। मैले आफैले भोगेको कुरा, मेरो बाबु चाहिँ नि बिरामी भयो राति 3 बजी, खुट्टादेखि सम्पूर्ण शरीर चाहिँ चिसो हुन थाल्यो। अब के गर्ने, किन हस्पिटलबाट भर्खर डिस्चार्ज गरेर ल्याएको छ, औषधि खुवाइरहेको छ, तर ऊ चिसो हुन थाल्यो, ऊ सुति नै रहेछ। मैले घर नजिकै चाहिँ एकजना तान्त्रिक बुवा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि रिक्वेस्ट गरेँ, उहाँले आएर धुप बालेर के फुकिदिनु भयो थाहा छैन, तर फुकेको 5 मिनटमा उसको खुट्टादेखि सबै शरीर तातो भयो। कसरी? बच्चा त सुतेको सुतै छ, उसले त आँखै खोल्न सकेको छैन, कसरी ठिक?
उसले केही सोचेको पनि छैन।
हरेक चिजको महत्त्व छ, पूजापाठ गर्नेको पनि महत्त्व छ। किन हामीलाई व्रतबन्ध गरिसकेपछि गायत्री मन्त्र दिएको छ, तर हामी जप्दैन, हामीलाई विश्वास छैन। तर त्यसले काम कहाँ गर्छ भने तपाईँको औरामा काम गर्छ, तपाईँको वरिपरि एउटा चाहिँ नि इनर्जीको फिल्ड क्रिएट गर्छ, सकारात्मक ऊर्जाको। हामीले अहिले त्यो मन्त्रै जप्न छोडिसक्यौँ। परापूर्वकालमा हाम्रो अगाडिको पुर्खाहरूमा गाउँघरतिर गायत्री नजपेको त खानै पाइन्न, खानै खाइँदैन थियो, त्यो धारणा गरेका थियौँ हामीले त्यो धर्मको रूपमा। अहिले हामी गर्दैनौँ। अनि सानो कुराले नै हामीलाई इरिटेसन बनाउँदैन, किनभने नकारात्मक ऊर्जा यति हाबी भएर आउँछ। सकारात्मकता र नकारात्मकता ल्याउने पनि हाम्रो हातमा पनि छ, यो नियम हो प्रकृतिको। सकारात्मकता ल्याउनु छ भने सकारात्मक काम गर्नु पर्यो, नकारात्मकता ल्याउनु छ भने नकारात्मक काम गर्नु पर्यो। तपाईँले जे काम गर्नुहुन्छ त्यही चिज एट्र्याक्टिभ भएर आउँछ क्या। तपाईँको शरीरबाट जस्तो ऊर्जा निस्किन्छ त्यही चिज तपाईँको जीवनमा घटनाक्रममा घट्दै घट्दै जान्छ। जस्तै कुनै मान्छे एउटा चाहिँ नि जोक गरेर नि खाले हँसाउने प्रकृतिको मान्छे हुन्छ, उसले इन्स्ट्यान्ट जोक भनेर आउँछ र उसको जोकमा मान्छे हाँसिरहेको हुन्छ। एउटै जोक बारम्बार किन मान्छे हाँस्छ, रमाइलो लाग्छ उसलाई, त्यो ऊर्जाले गर्दा। अझ भनौँ त पहिला पहिला चाहिँ नि गाउँघरतिर जन्त जाने चलन हुन्थ्यो, टाढा टाढा जन्त जानु पर्थ्यो अर्काको गाउँमा, पहिलोचोटि गइन्थ्यो। तर त्यस्तो ठाउँमा पनि त्यो रक्सी खाने आदत भएको मान्छेले त्यो भट्टी कहाँ छ पत्ता लगाएर रक्सी खाएर आयो, किनभने उसको शरीरले रक्सीको प्रतिको धारणा सकारात्मक छ, उसलाई पुर्याइदिन्छ। यम यम चिन्तेते कामम तम तम प्राप्नोति निश्चितम भन्छ क्या शास्त्र। जब सच्चा हृदयबाट मन वचन र कर्मले कुनै पनि चिन्तन गर्नुहुन्छ भने त्यो प्राप्त हुन्छ भन्छ कि। जब मैले अघि एन्जल नम्बरको कुरा गरेँ, त्यो समयमा तपाईँले मन वचन र कर्मले कुनै चिज कामना गर्नुभयो भने पुरा हुन्छ भन्छ, मेनिफेस्टेसन भन्छ इङ्ग्लिस, पुरा हुन्छ। प्रकृतिले त्यो चिज पुरा गरिदिन्छ, किनभने ऊर्जा तपाईँले निकाल्नु मात्रै पर्छ, फर्केर आउँछ। जस्तै रिसाउने मान्छे, टाइम टाइममा ब्याड टेम्पर हुने मान्छे जसको सबकन्सियस माइन्ड भरिया छ नि, सानो कुरामा पनि रिस जान्छ उसले,
सानो चित्ते भन्छ नि,
सानो चित्ते भन्छ नि। बाइकमा गडेर अगाडि गरेर चाहिँ एउटा मान्छेले बाइक ज्यापो ब्रेक लगायो भने उसले त्यो बाइकवाला त्यसले के कारणले ब्रेक लगायो थाहा छैन, अगाडि पछि आयो कि के आयो उमा मतलब छैन, तर त्यसले त्यहाँ गाली गरिहाल्छ।
गाली गरिहाल्यो।
त्यो अगाडि बस्ने बाइकवालालाई थाहा नहोला, तर पछाडि उसले त गाली गरि नै हाल्छ, सर्ट टेम्पर। किनभने त्यो रिसको ऊर्जा ऊबाट यति छिटो छिटो आउँछ कि उसले त्यही नै व्यक्त गर्छ।
सर्कलमा आउँछ, जे निकाल्यो त्यही आउँछ। तपाईँ कमेडी निकाल्नुहुन्छ, कमेडी आउँछ। तपाईँलाई समय सिचुएसन अनुसारको जोक आउँछ। तपाईँ सङ्गीतमा रुचि राख्नुहुन्छ, समय सिचुएसन अनुसारको तपाईँलाई गाना दिमागमा फुर्छ, त्यो गाना तपाईँ निकालिहाल्नुहुन्छ, गाइहाल्नुहुन्छ। हँसाउने मान्छे हँसाइरहेको हुन्छ। शान्त प्रकृतिको मान्छे हेर्नुहोस् त, हँसाउँदा जोक भन्दा पनि हाँस्दैन, शरीरबाट शान्ति निस्किरहेछ, शान्तमै बस्छ। सबै चिज सर्कलमा छ, हरेक चिज सर्कलमा हुन्छ, वृत्ताकारको हुन्छ, एउटा बिन्दुबाट सुरु हुन्छ, त्यहीँ आएर टुङ्गिन्छ। त्यही भएर दुःख पऱ्यो भनेर नआत्तिनु, सुख भयो भनेर पनि नमात्तिनु। सुख भने दुःखको सुरुवाती अवस्था हो। तपाईँले त्यो सुखले पुग्दैन, 100% पुग्दैन, तपाईँ माथिल्लो लेभलमा जानुहुन्छ। तर शरीरबाट निकाल्ने ऊर्जा चाहिँ, भाव चाहिँ सही हुनुपर्छ। तपाईँ अहोभावले भरिनु भएको छ भने तपाईँप्रति अहोभावै आउँछ, सबैले तपाईँलाई प्रेम गर्छ, तर तपाईँमा अहोभाव हुनु पर्यो। तपाईँले अरूको मङ्गल सोच्नुभयो भने मात्रै तपाईँ बाटा मङ्गल आउने। मङ्गल कामना बिहान उठ्ने बित्तिकै पहिलो काम गर्नुपर्ने काम मङ्गल कामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको मङ्गल होस्, सबैको जय होस्, सबैको कल्याण होस्। यो भाव तपाईँले ऊर्जाको रूपमा शरीरबाट उत्सर्जन गर्न सक्नुभयो भने
आफैलाई कल्याण हुन्छ होइन?
मङ्गल तपाईँकै आउँछ। तर मान्छे के गर्छन् भने सबैको मङ्गल होस्, सुरु मेरो होस्, सुरु मबाट होस्। आफ्नो स्वार्थको लागि जे पनि कामना गर्नुहुन्छ त्यो पुरा हुन गाह्रो हुन्छ। तर अरूको कामना गर्नुभयो भने त्यो ऊर्जा छिटो तपाईँको आइपुग्छ। कामनै गर्नु भएन भने त तपाईँले नि पाउनुहुन्न, तर कामना गर्ने तरिका फरक हुन्छ। मङ्गल कामनाबाट, मङ्गल भावबाट दिनको सुरुवात गर्नु, मङ्गल तपाईँकोमा आउँछ। सबै काम अटोमेटिकली मिल्दै जान्छ क्या, सिक्वेन्स हो नि त। तपाईँलाई गाली खान लेखाएको छ भनेदेखि त तपाईँले गाली खानुहुन्छ, खानुहुन्छ। कसैले गाली गर्नु छ, क्रोध गर्नु छ भने तपाईँको त्यही समयतिर तपाईँले यसो चाहिँ याद गर्नुभयो भने जुन जुन समयमा तपाईँलाई बढी बढी रिस उठिरहेको छ, हिजो अस्तितिर याद गर्नुभयो भने त्यो टाइम आउँदा आउँदै तपाईँको त्यो दिनमा फेरि रिस उठ्ने सम्भावना बढी हुन्छ।
त्यस्तै खालका लक्षणहरू पनि आउँछन्, फेरि सिचुएसन त्यस्तै आउँछ।
लक्षणहरू आउँछ, सिचुएसन त्यस्तो क्रिएट भइदिन्छ। तर त्यो सिचुएसन त तपाईँले क्रिएट गरे होइन, सबै चिज अरूले गरिरहेछ, जुन चिजले गरिरहेछ त्यो प्रति जान्न जागरुक हुन जरुरी छ। जस्तै अर्को एउटा इक्जाम्पल आउनु, कुनै एउटा चाहिँ जस्तै हट ब्याग देख्नु भएको छ नि तपाईँले होइन, हट ब्याग पानी तताएर सेक्ने ब्याग, त्यो हट ब्यागमा चाहिँ 8-10 वटा स्लाइडको पाइप लगाइदियो र पानी भरौँ र त्यो पाइपको पानी फर्केर त्यही भाँडोमा आउने गरी गरिदियो। अनि त्यो पाइपमा ब्यागमा पम्पिङ गर्नुहोस् तपाईँले आफ्नो शरीर कति बेर गर्न सक्नुहुन्छ। अथवा चाहिँ नि तपाईँ त्यो पाइपलाई लामो बनाएर चाहिँ त्यो पानीलाई प्रेसर दिएर थिच्नु कहाँसम्म पुर्याउन सक्नुहुन्छ त? यहाँबाट 10 फिट पर पुर्याउन सक्नुहुन्छ सानो पाइपबाट। त्यो हट ब्यागमा भरिएको पानी हातले थिचेर प्रेसर गरेर कहाँसम्म पुर्याउन सक्नुहुन्छ? 10 फिट
धेरैमा त्यति।
धेरैमा। र यो कन्टिन्यू गर्नु पऱ्यो भने कति सक्नुहुन्छ तपाईँ? 1 घन्टा, किनभने सानो भाँडो हो नि त। तपाईँले सोच्नु भएको छ हाम्रो शरीरमा टाउकोमा मात्रै यति धेरै नसा छ कि जुन नसाले पृथ्वीलाई एक फन्को लाउनु पुग्छ, टाउकोमा मात्रै। मैले भने होइन, विज्ञानले भनेको, टाउको नसाले मात्रै एक फन्को लाउन पुग्छ भने सम्पूर्ण शरीरको नसा जोडेर चाहिँ नि पृथ्वीलाई राउन्ड लाउने हो भने 7 राउन्ड पुग्छ भनेको छ।
पृथ्वीलाई।
होइन, यहाँ पनि 7को रहस्य छ भने can you imagine, एउटा यत्रो सानो मुटुले यो सम्पूर्ण ठाउँमा रगत पुर्याइरहेछ, कसरी अनवरत रूपमा चलिरहेछ। तपाईँले खाना खाएको ऊर्जाबाट हो र यो सम्भव छ? त्यही ऊर्जाबाट तपाईँले चाहिँ नि एउटा पाइपमा त्यो प्र्याक्टिस गर्नु तपाईँ 1 घन्टा चलाउन सक्नुहुन्न, तपाईँ 10 फिट पर रगत पुर्याउन सक्नुहुन्न। पृथ्वीलाई 7 फन्को घुम्ने रगत एउटा मुटुले चलाइरहेछ। कसले सोचेको छ हामीले? तपाईँसँग अहिले मैले कुरा गर्दा गर्दै यो मुटुको रगतको टपिकको मात्रै कुरा निकाल्दाखेरि नै तपाईँको मेरो खुट्टामा भएको रगत मेरो आफ्नो टाउकोमा पुगिसक्यो। अविरल रूपमा जागृत अवस्थामा, निद्राको अवस्थामा पनि यो मुटु चलिरहेछ, यो फोक्सो चलिरहेछ।
हामीले चलाउन सक्छौँ, अटोमेटिक भइरहेछ सबै चिज। एकछिनलाई चाहिँ नि यो जसले मुटु चलाइरहेछ 5 मिनटलाई ऊ रेस्ट गर्नु गयो भने के हुन्छ? शरीर रहन्छ, संसार रहन्छ, सिद्धियो। एउटा कोठामा भएको बत्तीहरू चाहिँ नि स्विच अफ गरे जस्तै सबै सिद्धिन्छ। अध्यात्म छ नि, केही त छ जुन तत्त्व छ। तपाईँ परमात्मा नमान्नुहोस्, देखाएको छैन। आत्मालाई नमान्नुहोस्, तपाईँले देखाएको छैन, तर केही त छ नि जसले सबै चलाइरहेछ। तपाईँको ब्रेन आफै काम गरिरहेछ, तपाईँको शरीर आफै चलिरहेछ। तपाईँ भन्नुहुन्छ फेरि चाहिँ नि अहङ्कारले गर्दाखेरि मैले गरिरहेको छु, मैले यो चिज प्राप्त गरेँ, यो सफलता पाएँ, यो पाएँ, त्यो पाएँ, यो गाडी किनेँ भने, तर कहिले पनि मेरो शरीरमा रोग मैले ल्याएँ भन्नुहुन्न। तपाईँको पेट दुख्यो भन्नुहुन्न, आफैले दुखायो होइन नि त पेट। तपाईँलाई शरीरको होसै हुँदैन। शरीरको खुट्टाको कुनै एउटा भागमा कमिलाले यदि टोक्यो भने त्यो एरियाको मात्रै होस हुन्छ मान्छेलाई, बाँकी शरीरको होस हुँदैन। र मैले गर्न खोजेको होसमा बसौँ। यो जति पनि हामीले चाहिँ कुराहरू गऱ्यौँ यो सबै इक्जाम्पल मात्रै हुन्, तर वास्तवमा जान्नुपर्ने कुरा के भने होसमा बसौँ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, भय र अहङ्कार, यो सातवटा ऊर्जालाई जानौँ। म यो भन्दिनँ कि तपाईँ ध्यानै गर्नुहोस्, जीवन आनन्दमय बिताउनुहोस्। ध्यान गर्नुपर्छ जरुरी छैन। तपाईँलाई मैले अहिले भनेका कुराहरू, प्रश्नहरूको चाहिँ नि तपाईँलाई जवाफ चाहिन्छ भने ध्यानमा जाने हो। यसको एन्सर ध्यानबाट पाइन्छ। तपाईँ गीता पढ्नुहोस्, के बुझ्नुहुन्न, किनभने त्यो सबै चिज वाहियात लाग्छ। मैले पनि पहिला पढेको, मलाई चाहिँ नि गीताको सुरुवाती अवस्था मलाई चित्त नबुझेको, किनभने त्यहाँ लडाइँको सुरुवाती अवस्था भइसकेको थियो, बिगुल बजिसकेको थियो, शङ्ख फुक्नेले फुकिसकेको थियो, अब बाण हान्न मात्रै बाँकी थियो, धनुष बाण हतियार चलाउन मात्रै बाँकी थियो। त्यतिखेर अर्जुनले म लड्दिनँ भनेर गीता सुनाइयो। भने 700वटा श्लोक, एउटा श्लोक भन्नलाई एकै मिनट मात्रै लाग्यो भने पनि 700 मिनट त लाग्यो होला। त्यो 700 मिनटसम्म अरू के गरेर बस्यो, जबकि युद्ध सुरु भइसकेको छ, सुरु भएर सुरुको चाहिँ नाद घोष भइसकेको छ, शङ्ख बजिसक्यो, हतियार चलाउन मात्रै बाँकी छ भने त्यो सर्टेन टाइममा कसरी गीता प्राप्त गर्नु? यसको उत्तर जब ध्यानमा जानुहुन्छ तपाईँले आफै पाउनुहुन्छ। पछि हामी यो विषयमा चर्चा गरौँ, महाभारतको विषयमा छुट्टै चर्चा गरौँ।
महाभारत छुट्टै हामी हेर्छौँ।
सो कोही त छ जसले शरीर चलाइरहेछ, कोही त छ जसले मुटु चलाइरहेछ, कोही त छ जसले पाचन यन्त्र चलाइरहेछ, कोही त छ जसले शरीरमा रक्त सञ्चार चलाइरहेछ। त्यसको बारेमा जान्न जरुरी छ। श्वास प्रश्वास अटोमेटिकली बढिरहेको हुन्छ, किनभने क्रोध आउँदाखेरि ब्रेनमा जुन ट्रान्समिट हुने चाहिँ नि जति पनि नेगेटिभ चिजहरू हाम्रो चाहिँ सबकन्सियस माइन्डमा छ, त्यहाँबाट ट्रान्समिट हुन्छ, ब्रेनले सिधै मुटुमा एट्याक गर्छ। र मुटु यति छिटो चल्न थाल्छ कि मुटु जति छिटो चल्यो श्वास प्रश्वास त्यति छिटो चल्नुपर्छ। त्यसैले क्रोध आएको बेलामा याद गर्नुभयो भने श्वास प्रश्वास धेरै चलिरहेको हुन्छ। कारण के भने जब मुटु धेरै चलिरहेको हुन्छ, जब मुटुको ट्विस्टिङ धेरैचोटि हुन्छ, जतिपटक मुटुले रगत चाहिँ नि फोक्सोलाई दियो त्यतिपटक उसले नयाँ अक्सिजन लिएर प्युरिफाई गर्नुपर्ने हुन्छ। त्यही भएर फोक्सोले अनवरत रूपमा आफ्नो काम गर्छ, मुटुले अनवरत रूपमा आफ्नो काम गर्छ, कुनै कुनै समयमा पनि रोकिँदैन, अटोमेटिक चलिरहेको छ। यो सबकन्सियस माइन्डलाई खाली गर्नुहोस्। म भन्दिनँ कि ध्यान गर्नुहोस्, योगै मात्र भए पनि गर्नुहोस्। र मैले जुन सबकन्सियस माइन्डलाई खाली गर्ने विधि सिकाएको छु त्यसलाई प्रयोग गर्नुहोस्। साइकियाट्रिस्टको औषधि थोरै समय खाए पुग्छ, किनभने समस्या जब आउँदैन तब तपाईँ डक्टर कहाँ जानुहुन्न। जब समस्या आइसक्यो अब डक्टरको औषधि खाइहाल्नुपर्छ, न त फेरि त्यसले दुर्घटना निम्त्याउन सक्छ।
समस्या
र दुर्घटना आउनुभन्दा अगाडि दुर्घटनाबाट बच्नुपर्छ। शरीर जोगायो भने मात्रै साधना गर्न सकिन्छ, किनभने शरीर साधना गर्नको लागि हो, साधना गर्नुपर्छ। र साधनामा गर्दिनँ यतिकै म मेरो जीवन यतिकै चलाउँछु भन्नुहुन्छ भने पनि पाइयो, तर जति जीवन बाँच्नुहुन्छ आनन्दले बाँच्नुहोस्, क्रोधमा नबाँच्नुहोस्। जताततै आनन्दले भरिएको छ जीवन, अत्यन्त सुन्दर छ, फाल्नेतिर नसोच्नु। यदि होसमा मात्रै आइयो भने जीवनभन्दा सुन्दर चिज अरू संसारमा केही पनि छैन।
तर योगीहरूलाई सोध्नुभयो भने जीवन र मृत्युको बिचमा तपाईँ चुन्न पऱ्यो भने के चुन्नुहुन्छ? उसले मृत्यु चुन्छु भन्छ। किनभने संसारको सबैभन्दा ठुलो अनुभव मृत्यु हो। लामो समयदेखि कुरेर बसेका हुन्छ साधु सन्तहरू। त्यो अनुभव अलौकिक छ, त्यो समाधिको अवस्था हो। आफ्नो म भन्ने तत्त्वलाई विराट अस्तित्वमा लगेर विलीन गराउने विधि हो मृत्यु, जुन मोक्षको अवस्था हो। सुन्दाखेरि चाहिँ नि अलिकति यो साइको लाग्छ मान्छेलाई, तर योगीहरू साधना गर्नुभएको छ, जसले आत्मासँग साक्षात्कार गर्नुभएको छ, उहाँहरूले यही उत्तर दिनुहुन्छ।
यति भन्दा लगभग
किनभने उनीहरूलाई चाहिँ नि त्यो मृत्यु जान्नु छ। जब मृत्युलाई जानिन्छ जीवन अटोमेटिकली आउँछ कि सर। जब तपाईँ शरीरबाट छुट्टिनुहुन्छ त्यही नै मृत्युको अवस्था हो र ध्यानमा त्यही कुरा घटित हुन्छ। र फेरि तपाईँ शरीरमा आउनुहुन्छ, फेरि जीवन चलाउनुहुन्छ। भगवान् श्रीकृष्णले के गरे? मैले सिकाउन खोजेको, मैले जानेको कुरो, मैले बाँड्न खोजेको कुरा के हो भने भगवान् श्रीकृष्ण जस्तै जीवनयापन गर्नुभयो। बचपनमा उहाँले बाँसुरी बजाएर बिताइदिनु भयो। केही समयपछि उहाँहरूले चाहिँ नि नुहाइरहेको स्त्रीहरूको कपडा पनि चोरेर हिँडिदिनु भयो। 16,108 गोपिनीसँग रासलीलाको कुरा पनि छ। महाभारतको त्यत्रो युद्ध घटाइदिनु भयो, आफ्नै राज्यलाई डुबाइदिनु भयो। महाभारतको लडाइँमा शस्त्र उठाउँदैन भनेर प्रतिज्ञा गर्नुभयो, तर शस्त्र उठाउनु भयो। रथको पाङ्रा त उचालेको हो नि। भीष्मले नि प्रतिज्ञा गरेका थिए, म तिमीलाई जसरी पनि शस्त्र उठाउन लाउँछु भनेर भीष्म पितामहले। कृष्णले पनि प्रतिज्ञा गरेको थिए, म शस्त्र उठाउँदिनँ, तर उठ्यो। आफैले प्रतिज्ञा गरेर आफैले तोडे। आवश्यकता अनुसार जीवनलाई चलाऊ। मैले बुझेको श्रीकृष्णको जीवनबाट आवश्यकता अनुसार जीवनलाई चलाऊ, तर आसक्त नहो। र जे पनि भइरहेछ घटितमा शरीरमा जान। क्रोध आइरहेछ, के भइरहेछ शरीरमा हेर। सुरुमै सकिँदैन यो गर्नलाई। यदि ध्यान गरेर चाहिँ नि ध्यानबाट तपाईँले आत्मसाक्षात्कार गर्नुभयो भने तपाईँलाई यो चिज अटोमेटिकली घटित हुन्छ। तर ध्यान नगरिकन पनि यसलाई घटित गर्न सकिन्छ। त जस्तै तपाईँलाई क्रोध आइसकेपछि एकछिनपछि शान्त भई सम्झिनुहोस् मलाई के भएको थियो। यो प्र्याक्टिसको डेभलप गर्दै जानुभयो भने तपाईँलाई क्रोध आउनै छोड्छ। आउने बित्तिकै तपाईँले शरीरको हलचल थाहा पाइहाल्नुहुन्छ। तपाईँले क्रोध व्यक्त गर्नुभन्दा अगाडि तपाईँको शरीरमा पहिला व्यक्त हुन्छ यो चिज। त्यतिखेरै तपाईँले जान्नुभयो भने क्रोध आउँदैन। तपाईँको वासना जागृत हुनुभन्दा अगाडि तपाईँको शरीरमा पहिला हलचल हुन्छ। आसक्ति पहिला शरीरमा आउँछ, त्यसपछि बल्ल बाहिर प्रविष्टित हुन्छ, बाहिर देखिन्छ र त्यो ऊर्जा भएर निस्किन्छ। शरीरबाट बाहिर निस्किने बित्तिकै ऊर्जामा परिणत भएको त्यो ऊर्जाले सर्कल लिइहाल्छ। यो प्रकृतिको नियम हो। त्यही भएर मैले बुझाउनु खोजेको प्रकृतिको नियमलाई जानौँ। यो जीवन ऊर्जालाई कहाँ लगाउने हो त्यो तपाईँको हातको कुरा। काम, क्रोध, ईर्ष्या, मोहमा लगाउने हो कि ब्रह्मचारी, निर्भय, विनम्रता, मङ्गल भावमा लगाउने हो, शान्तिमा लगाउने हो, त्यो चुनाव तपाईँको हातमा छ। तपाईँलाई दुईवटा अप्सन दिएको छ, जुन अप्सन समात्नुहुन्छ त्यसैमा। तर यो सबै गलत भन्ने चाहिँ होइन, सबै चिज गलत भन्ने चाहिँ होइन, किनभने सबै चिज यदि गलत हो भने प्रकृति चल्दैन। प्रकृतिको नियम सन्तुलित रूपमा अगाडि बढ्नको लागि यो सबै चिज आवश्यक छ। मात्र के भने आसक्ति नहुनु। यदि आसक्त भइसकेको छ भने अब त्यसको उन्मुक्तितिर लागौँ। हँसीबा खेलिबा करिबा ध्यान भन्छन् के गुरु गोरखनाथले। हाँस्नुहोस्, खेल्नुहोस्, ध्यान पनि गर्नुहोस्। ध्यान गर्नुहोस् भन्नु भनेको अर्थ पनेटी मारेर बसेर मुद्रा लगाएर पुरै शरीर चाहिँ लीन भएर चाहिँ बस्ने पनि होइन। होसमा बस्नुहोस्। जब होसमा भइन्छ कुराहरू अटोमेटिकली ठिक हुँदै जान्छ। र ध्यान यदि गर्नुभयो भने चाहिँ फाइदा के हुन्छ भने जब तपाईँले ध्यानमा लीन हुन थाल्नुहुन्छ तपाईँको शरीरबाट निस्किने ऊर्जा फ्रिक्वेन्सीमा हुन्छ। मैले अघि पनि अघिल्लो भिडियोमा पनि थोरै बताएको थिएँ, सम्पूर्ण ऊर्जा जति पनि छ संसारमा फ्रिक्वेन्सीमा चल्छ। जसले सबभन्दा पहिला रेडियोको इन्भेन्सन गर्यो त्यो मान्छेले फ्रिक्वेन्सी बुझेर गर्यो, किनभने जुनसुकै मेगाहर्जमा लगाइदिनु एउटै गाना बज्छ, एउटै समाचार आउँछ। त्यो यदि फ्रिक्वेन्सीमा थिएन भने यो सम्भव हुँदैन थियो। र जसलाई तनाव छ, जसलाई पीडा छ, उनीहरूको फ्रिक्वेन्सी 100 भन्दा तल हुन्छ। 100 मेगाहर्जभन्दा तलको फ्रिक्वेन्सीमा उनीहरू रन भइरहेको हुन्छन्।
र उनीहरूलाई त्यही फ्रिक्वेन्सीबाट त्यही ऊर्जाहरू क्याच हुँदै जान्छ र तपाईँ पीडित हुँदै जानुहुन्छ, दुखी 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 हुँदै जानुहुन्छ। दुःखबाट मान्छे किन निस्किन सक्दैन भने यो पनि प्रकृतिको नियम हो। ऊर्जा तपाईँले शरीरबाट विसर्जन गरिरहनु भएको छ पीडाको। तपाईँलाई 2500 मेगाहर्जको फ्रिक्वेन्सी आयो भने तपाईँले ग्र्याबै गर्न सक्नुहुन्न।
फ्रिक्वेन्सी बढाउनु पर्यो।
फ्रिक्वेन्सी बढाउनु पर्यो। तपाईँलाई पीडामा हुने बेलामा तपाईँसँग त्यही पीडासँग जोडिएका साथीहरू भेट्नुहुन्छ, त्यही मान्छेले चाहिँ नि तपाईँको दुःख व्यक्त गर्दाखेरिको अवस्थामा रोइदिने मान्छे भेट्नुहुन्छ तपाईँले। आफ्नो दुःख पीडा सुख कुनै पनि चिज बाँडेर बढ्ने, घटेर नबाँडेर घट्ने। जस्तै दुःख बाँड्यो भने घट्छ, सुख बाँड्यो भने बढ्छ भन्छ नि, कसरी बढ्छ? तपाईँले आफ्नो दुःख कसैलाई व्यक्त गर्नुभयो भने उसले के गर्छ, तपाईँको यदि अनन्य मित्र हो, तपाईँको नजिकको साथी हो भने उसले के गर्छ भने आहा बर्बाद भयो यार, यस्तो त नहुनु पर्ने थियो, तिमी यो चाहिँ भएको साह्रै नराम्रो भयो भन्छ, तपाईँलाई झन् बढी पीडा हुन्छ। तँलाई यो पीडा आवश्यकै थियो भनेर उसले भन्दैन तपाईँको नजिकको मित्रलाई। र अलिक टाढाको मान्छेलाई तपाईँले भन्नुहुन्न, यदि भनिहाल्नु भएछ, शत्रुलाई तपाईँले बताउनु भयो भने ऊ खुसी भइदिन्छ, ठिक्क पऱ्यो भनिदिन्छ। अनि बाँडेर कसरी बढ्यो घट्यो त? बाँडेर काम छैन, समाधानतिर लाग्ने हो। त्यो दुःखलाई जान्नुहोस्, कहाँबाट दुःख भयो, के कारणले दुःख भयो, कसको कारणले दुःख भयो। किनभने दुःख अनुभव गर्ने तत्त्व मात्रै तपाईँको शरीरमा हो, पीडा त अरूले दिएर आउँछ तपाईँलाई। र तपाईँले महसुस गर्नुभएको जुन चिज छ, जुन पीडाको, त्यो चिजलाई तपाईँले जान्नुभयो, जागृत अवस्थामा हेर्नुभयो भने तपाईँले अरूले दिएको पीडा लिँदै लिनुहुन्न। किन लिने, आवश्यकै छैन। Let go भन्नुहुन्छ। बिरबल र अकबरको एउटा कथा छ कि बडा मलाई प्रीतिकर लाग्छ त्यो। अकबरले चाहिँ नि के भनेर भन्दाखेरि चाहिँ नि एउटा यस्तो सेन्टेन्स यो ढोकामा लेखिदिनु कि मलाई दुःख लागेको बेला हेर्दाखेरि पनि मलाई चाहिँ नि त्यसले मार्गदर्शन गरोस् र सुख परेको बेला हेर्दाखेरि पनि त्यसले मार्गदर्शन गरोस्। एउटै शब्द जसले दुःख परेको बेलामा पनि काम गरोस्, सुख परेको बेलामा पनि त्यसले सहयोग गरोस्, त्यस्तो शब्द के हुन सक्छ? बिरबलले लेखे हिन्दीमा थियो त्यो डायलग, ये समय निकल जाएगा। तपाईँ दुःख परेको बेलामा हेर्नु हो भने यो समय जान्छ भनेपछि तपाईँ खुसी हुनुहुन्छ। सुखी भएको बेलामा हेर्दाखेरि चाहिँ यो समय पनि जान्छ, सुख समय पनि गयो, दुःखी हुनुहुन्छ। मार्गदर्शन दुवैतर्फबाट हुन्छ। त्यस्तै सुख पनि बाँड्दाखेरि बढ्दैन, किनभने तपाईँको खुसीमा सबै खुसी हुन्छ जरुरी छैन। तपाईँको प्रगति देखेर मन नपराउने मान्छेहरू पनि छन्, हुन्छन्। किन तपाईँको रेसमा गएर ईर्ष्या भाव हुन्छ क्या मान्छे। तपाईँको प्रगति देखेर खुसी हुने मान्छे कमै हुन्छ तपाईँको बाबाभन्दा बाहेक। सर्टन समय तपाईँको गर्लफ्रेन्ड होला, श्रीमती होला, तर खुसीमा खुसी हुने मान्छे भेटिँदैन। त्यो भाव देखाउने मात्रै हो कि अन्तरात्माबाट हुँदैन मान्छे, कमै हुन्छन्, हुँदैन हुने भन्ने होइन, तर खोज्नुपर्छ।
कम भेटिन्छ।
तर बढ्छ कसरी? बढ्ने त ठाउँ देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो सबै चिजहरू जागृत भएपछि अटोमेटिकली आउँछ। खुसी तपाईँको अनुभव गराउने ऊर्जा र दुःख अनुभव गराउने ऊर्जा सेम हो, एउटै ऊर्जा हुन्छ। त्यसप्रति जागृत हुनु हो भनेकै त्योबाट मुक्ति हुनु। जस्तै यो कोठा अन्धकार छ, एउटा दियो लिएर आउनुभयो भने पनि यहाँ उज्यालो हुन्छ। उज्यालो आउने बित्तिकै अन्धकार गयो। र जाग्नु पर्यो, शरीरभित्रको जुन दियो छ त्यसलाई जगाउनुहोस्, अटोमेटिकली यी चिजबाट आसक्तिपनबाट हट्छ। आसक्तिपनबाट जब हटिन्छ, तपाईँले त्यही चिज जब गर्नु, तपाईँले क्रोधै पनि गर्नुहुन्छ भने पनि त्यसले फरक पर्दैन। आवश्यक छ क्रोध गर्नु पर्यो। क्रोधको यदि आवश्यकतै थियो भने त यो ऊर्जा किन दिएर पठाउँथ्यो परमात्मा? आवश्यकता छ। सबभन्दा धेरै ठुलो रोल काम र क्रोधको हुन्छ। क्रोध हुन्छ मान्छे, तर जागृत अवस्थामा होस्।
ठिक छ, आजलाई यहीँ अन्त्य गरौँ जस्तो लाग्यो मलाई, होइन? एक लामो पनि भइसकेको छ, लगभग 1 घन्टा क्रस गरेर पनि गइसकेको छ।
कति भयो?
अर्को पटक विभिन्न टपिक र सान्दर्भिक कुराकानी पक्कै पनि हुने नै छ। आजलाई चाहिँ यति गरौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you very much. समय मौका सबै उपलब्ध गराइदिनु भयो र मेरो कुराहरूलाई यदि मनन गर्नुभयो र जीवनमा लागू गर्न सक्नुभयो भने धेरै राम्रो। र तपाईँले आफूले गर्न सक्नु भएन भने पनि जो बाटोमा पुग्नुपर्ने थियो त्यस कहाँ यो पुगोस्। परमात्माले सबैको जय गरून्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। जय गुरु।